नमस्कार नमस्कार एस्ट्रोकस्मिक नमस्कार। नारायण नारायण नमःजी नारायण परमेश्वरजी नारायण शिवशम्भु नारायण वीरभद्र महाकाली नारायण। नारायण नारायण। नारायण काव्यजी सृजनाजी नारायण नारायण।
गुरु नारायण।
नारायण नारायण।
नमस्कार गुरु, नमस्कार।
नमस्कार नमस्कार।
के छ खबर? सन्चै आरामै हुनुहुन्छ?
ठिक छ, तपाईँको के छ?
नारायण गुरु।
नारायण नारायण दिनेशजी नारायण।
मेरो पनि एकदम ठिक छ।
के छ गुरु, आरामै हुनुहुन्छ?
एकदम आराम छु, अलिकति थकाइ लागिरहेछ, गाडीको यात्रा अलि धेरै भयो अनि त्यही भएर।
कता जानुभएको थियो?
म गाउँ गएको थिएँ।
मैले फोटो हाल्नुभएको थियो फेसबुकमा, पहाडतिर हुनुहुन्थ्यो जस्तो छ।
म पाहाडतिर थिएँ, गाउँघरतिर गएको थिएँ आज, अनि त्यही भएर।
ओ, खेतको बिचमा बसेर योगा गर्दै हुनुहुन्छ क्या गुरुले? ध्यान गर्दै हुनुहुन्छ क्या?
योगा होइन, उभिरहेको थिएँ कि।
ए होइन रहेछ।
घाममा त के योगा गर्नु। नमस्कार गीताजी, नमस्कार नमस्कार। योगा होइन, यत्तिकै उभिरहेको थिएँ अनि फोटो त्यस्तै खालको खिचिदिने रहर भए पछाडि अनि खिचेँ।
यो सेल्फ आफै खिचा होला?
होइन होइन,
फोन पर राखेर अनि टाइमर लगाएर अनि उता पर गएर उभिने। म त्यसै गर्थेँ क्या, त्यही भएर भनेको।
हजुर हजुर, मेरो त गाउँ पनि तराईमा छ, रिस उठ्छ अरे।
वीरभद्र महाकालीजी आउनु माथि।
वीरभद्रजीको आवाज नसुन्या धेरै भयो।
आउनु माथि वीरभद्रजी।
ब्याकग्राउन्ड ग्रिन छ, बुध ग्रह एक्टिभ।
म्युट छ।
ब्याकग्राउन्ड ग्रिन छ, बुध ग्रह एक्टिभ छ क्या हो भन्नुभएछ। अब बुध ग्रह एक्टिभ नभए नि एक्टिभ गराउने हो क्या अलिअलि। आज चाहिँ बुधभन्दा पनि के भन्छ मङ्गल एक्टिभ गराएको हो भनौँ न विशेष गरी। म ठ्याक्क जवाब दिनै सक्दिनँ सृजनाजी, के गर्नु आएर अरे। नारायण अनुकूलजी नारायण। आज फोर्थ हाउस होइन,
हजुर, आज चतुर्थेश।
चतुर्थ भाव मलाई कस्तो मनपर्ने भाव हो क्या, किनभने यो सुख हो नि त।
चतुर्थ भाव त सबैलाई मनपर्छ नि त गुरु।
जिन्दगीमा बाँकी जेसुकै होस् नहोस् न, तपाईँको सुख त मेन मेजर होइन कुरा भयो नि त।
मेजर हो नि।
सुख चाहियो नि मान्छेलाई, जे जस्तो है नि होइन, के अरे झुपडीमा बसेर दुई छाक ढिँडो खाने मान्छे सुखी हुनसक्छ क्या, कार चढेर हिँड्ने मान्छे दुखी हुनसक्छ।
त्यही त।
मैले आफै अनुभव गरेको छु, कस्ता कस्ता कार चढेर ओहोरदोहोर गर्ने हिँड्ने डुल्ने मान्छेहरू पनि एकदमै बिलौना गरेर ममेठा आइपुग्नु भएको छ क्या।
अँ,
त्यही भएर त्यो कार चढ्ने भनौँ न, कार चढे हामीले देख्नको लागि पो यो मान्छेसँग त कार पनि छ यार भने जस्तो हुन्छ होइन, तर भित्र उसको पीडा अर्कै हुन्छ क्या।
एउटा न एउटा पीडा नभएको त मान्छे नै हुँदैन।
मान्छे नै हुन्छ।
ल, पीडा नभएको हुने भनेको एक दुईजना सिद्ध साधु सन्तहरू हुन् होला।
जस्तै सिधा साधु सन्तहरूलाई ज्योतिष किन चाहियो फेरि?
त्यही त कि।
संसारबाट विरक्तिएका मान्छेलाई सांसारिक कुरा चाहिँदै चाहिँदैन। उहाँहरूले ज्योतिष भनेको त परमार्थको लागि मात्रै ज्योतिष प्रयोग गर्नुहुन्छ क्या उहाँहरूले।
चाहिँदै चाहिँदैन। हजुर, हो नि।
लाइफ is all about कभी खुसी कभी गम अरे, एकदम सही हो। नारायण सम्झनाजी नारायण, म पनि पीडामा छैन, एकदमै राम्रो है, पीडामा नहुनु नै राम्रो हो खासमा भन्ने नै हो भनेदेखि पीडामा नहुनु नै राम्रो। अनि गीताजीको पढाइको विषयलाई लिएर कतिको झगडा पर्छ है? पढाइको विषयलाई या यात्रा, लामो दूरीको यात्रा, उच्च शिक्षा, विदेशको विषयको कुरालाई लिएर घरमा कतिको विवादहरू यताउता केही हुन्छ कि हुँदैन भन्नुभएको छ। ठिक छ, नभएकै राम्रो, नभएकै राम्रो। तर तपाईँको नामले स्पष्ट भनिरहेछ है हुन्छ भनेर। अभियानजी नारायण नारायण।
कभी खुसी कभी गम, नमक ज्यादा मिठा कम।
आज के भयो गुरु भन्दाखेरि होइन, म बसिरहेको ठाउँमा त सर्पले सर्प लखेट्दै आयो।
हजुर।
अनि सर्प लखेट्दै आएपछि पछाडिपट्टि त मुसाले सर्पलाई लखेटिरहेको रहेछ। हेर्दाखेरि न्याउरी मुसा जस्तो त थिएन। म त भागेँ, म त भागेँ।
ए ल
यसो हेरेको त मुसाले, मुसा जस्तो थियो, मुसाले सर्पलाई एट्याक हाने जस्तो गरिरहेको थियो।
गुरु।
भनेपछि सर्पले तपाईँलाई लखटे, मुसाले सर्प लखटे।
कस्तो फनी वेमा भन्यो, म त भागेँ अरे।
हो त्यो सर्प म ठ्याक्क त्यो बेला नहेरेको भए सर्प आत्तिएर आइरहेको थियो होइन, ठ्याक्क नहेरेको भए त्यसले टोक्नु पनि सक्थ्यो होला। आज बिहान सपना देखाएको थिएँ, सपनामा चाहिँ के कतापट्टिबाट केमा ठोकेर चाहिँ म तलतिर खसेको सपना देखाएको थिएँ। अनि बिहान टक्क गुरुलाई सम्झेर ल अब यो चाहिँ के दोष देखियो कटाइदिनुहोस् भनेको, झन्डै आज सर्पले टोक्ने दोष रहेछ। मेटियो यार।
ए ठिक छ ठिक छ। नारायण रुन्धता खरेलजी नारायण
भाग्दाखेरि लागेको चोट अहिलेसम्म निको भएको छैन।
नारायण सुन्ताजी। ए हजुर।
सर्प देखेर भागेर भाइलाई टोक्न लागेको थियो, भाग्दाखेरि लडेर लागेको चोट अझै निको भएको छैन क्या हातमा।
ए के सबैजना तपाईँहरू तराईबाट हुनुहुन्छ कि क्या हो? किन सर्पको कहानी तराईतिरै बढी हुन्छ।
म
होइन नि, यता काठमाडौँमै हो नि गुरु।
काठमाडौँमा कहाँ?
म त प्योर तराई।
कहिलेकाहीँ त्यस्तो सर्पहरू निक्लिहाल्छ नि।
ए काठमाडौँको पनि अलिकति यसो जङ्गल सङ्गल या खेतबारीको छेउछाउको साइडतिर भयो भने हो।
हो हो, खेतबारी, हो खेतबारी चाहिँ छ यतातिर।
त्यही त। नभए त काठमाडौँमा यो बिच सडकमा माझा त कहाँबाट सर्प आउनु है। नारायण नारायण
आउँदैन आउँदैन, मेरो घर त अलिक
गुरु।
रोशनजी नारायण।
गाउँ जस्तो छ कि।
हजुर हजुर। भनेपछि तपाईँ कताबाट भद्रवासतिरपट्टिबाट बिलङ गर्नु कता?
होइन, सुन्ताखान थाहा छ? सुन्ताखान गोकर्णभन्दा माथि।
अँ सुन्ताखान थाहा छ थाहा छ।
हो, सुन्ताखानमा हो कि मेरो घर।
ए ए नारायण सुन्ताजी नारायण। अस्ति मैले नि बाटो देखेको ग्रिन कलरको अरे बाटो देखेँ। आज किन सर्पको कुरा धेरै भयो? आज के नक्षत्र थियो र? आज त शतभिषा थियो है बिहान। ए राहुको नक्षत्र।
गुरु, मैले नि देखेको हो आज सर्प चाहिँ।
राहु, आज राहुको नक्षत्र हो अनि त्यही भएर सर्पको कुरा पो हुन थाल्यो त आज एक्कासी। ए किङ कोब्रा र करैत अरे हाम्रोतिर त अरे। सर्पदेखि धेरै डर लाग्छ हो तराईमा घर भए नि अरे।
नारायण सुन्दाजी, नारायण नारायण।
दिवाकर गुरु आउनु भएन माथि।
आउनुहुन्छ होला। वीरभद्र त सर्प त यहाँ झुन्दाएर हिँड्ने हो नि झन्, होइन? डर किन लाग्ने? वीरभद्रको नाममै त्यो इनर्जी छ नि, उहाँको नामले नै भन्छ शनि मङ्गल र बृहस्पति ट्याक्क लाएर। वीरभद्र, शनि मङ्गल र बृहस्पति। म त समाउँछु सर्प नै पहिला त मारिदिन्थेँ अरे। हो, सर्प मार्नुहुन्न है, नागदोष लाग्छ, नागदोष लाग्छ। अहिले मार्दिनँ। सर्प मारियो भनेदेखि पछि फेरि सन्तानलाई पनि यसले असर गरिरहन्छ क्या, सन्तानको कुण्डलीमा आउँछ, प्रश्न कुण्डलीमा पनि त्यसले कस्तो खालको योग बनाउँछ, राहुको कन्डिसन हेरेर आउँछ। नारायण गोविन्दजी नारायण, राधे राधे लीलाजी राधे राधे। ज्ञान भयो मार्न छोड्दै, ठिक छ। गरुड हो कि क्या हो अरे, तर गाउँमा सर्प आए पछाडि भगाउँछु मात्र अहिले अरे। ठिक छ ठिक छ। खै त अब आज हाम्रो वाटर ल्याम्प प्रभु आउनु भएको छैन, आउनुहुन्छ होला। नारायण स्कारलेट नारायण नारायण मिक्स्ड ए के हो, नेक्स्ट मार्दा त दोष लाग्दैन नि रे, के हो? मच्छड मार्दा, मच्छड मार्दा त यस्तो अब खै कस्तो कस्तो अब।
आफै मारिन्छ भन न।
हजुर।
गुरु।
हजुर।
हिजो के हजुरले भन्नुभएको थियो नि, थर्ड हाउसको सिक्स्थ हाउसमा मङ्गलसँग गएर बस्यो भने भन्ने कुरा।
मैले के भनेको थिएँ?
थर्ड हाउसको सिक्स हाउसमा अनि थर्ड हाउसमा चाहिँ पाप ग्रहले देख्यो भन्ने कुरा भन्नुभएको थियो नि।
हजुर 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 हजुर, मङ्गल पनि हुनु पर्यो।
मैले त एउटा कुण्डलीमा भेटेँ कि सेम।
ए हजुर, अनि के छ कन्डिसन, के छ?
हजुरले जे भन्नुभएको थियो त्यही।
ल है, धन्यवाद। हो, यसरी रिसर्च गर्दै गर्नु होला, यसरी हेर्दै गर्नु होला है कुण्डलीमा। नमस्कार मुटुजी, नमस्कार। राधे राधे दिवाकरजी, राधे राधे। बाल सन्त मेरो गुरुले मलाई दीक्षा दिएपछि मार्न छोड्यो भने विचारलाई।
गुरु।
हजुर। नारायण नारायण।
गुरु।
नारायण।
दिवाकर गुरुले किन अहिले प्राइभेट गराउनुमा जानै मिलेन।
प्राइभेट खोइ उहाँको नेट नचलेर हो कि आज?
दिवाकर गुरु आउनुहोस् है माथि।
सायद नेट स्लो भयो होला, त्यो मैले चाहिँ त्यही अनुमान लगाएँ। ल ठिक छ, आउँदै गर्नु। ए जोइन, भर्खरै जोइन हुनुभयो त उहाँ त, होइन र?
होइन, एकचोटि बाहिर गएर आउनु होला।
सायद त्यस्तै लाग्यो, उहाँको अलि नेट स्लो भएर हो कि जस्तो लाग्यो।
वर्ल्ड वाइड इम्प्लोइमेन्ट रे के त्यस्तै खालको कोही मान्छे आउनु जोइन हुनुभयो हाम्रो। नाम पनि कडा राख्नुहुन्छ है। गर्मी पनि के साह्रो बढेको।
बेलुकाफेर त यतातिर चाहिँ शीतल छ, अलि गाउँ जस्तो भएर होला। उता भिडभाडमा अलि धेरै गर्मी हुन्छ।
यो यतातिर के पनि हुन्छ भन्दाखेरि यो पिच बाटो सडक यताउता दुनियाँ हुन्छ अनि यसले ताप्छ क्या, त्यसले गर्दाखेरि पनि धेरै गर्मी बढिरहेछ। अनि फेरि रुख बोट बिरुवा पनि केही पनि छैन वरपर, अनि एकदम बाक्लो बस्ती छ, अनि त्यो यसै पनि टेम्परेचर बढिरहेको हुन्छ क्या खासमा त्यस्तो हुँदा। नमन नमन दिवाकरजी नमन, माथि आउनु भएन, घरमै त त्यस्तै भयो, मच्छडको आतङ्क बढेको छ अरे। यता चाहिँ एसी नचलाए बस्न सकिन्न अरे है। यहाँनिर जतिजनाले पनि निकनेम राखेर आउनु भएको छ नि, आफ्नो ओरिजिनल नेम लुकाएर होइन, जतिजना नि हुनुहुन्छ नि उहाँहरूको कस्तो कम्बिनेसन छ भन्दाखेरि हुन्छ भन्दाखेरि जतिजना नि हुनुहुन्छ या त वृश्चिक लग्नको हुनुहुन्छ कि लग्नेश अष्टम भावमा भएको हुनुहुन्छ कि लग्नेश वृश्चिक राशिमा भएको हुनुहुन्छ अथवा चन्द्रमा नै वृश्चिक राशिमा भएको हुनुहुन्छ, यहाँभन्दा बाहिर जाँदैन क्या, अथवा चन्द्रमा एट्थ हाउस, यो चार पाँचवटा कम्बिनेसनभन्दा बाहिर जान्न नि। यहाँ जतिजनाको पनि निकनेम छ क्या, सबको कुण्डली हेर्नु होला, म ग्यारेन्टी म दिन्छु क्या यस्तो यो कुरामा है। निकनेम राख्दाखेरि चाहिँ त्यो हाउस एक्टिभेट हुन्छ कि है। जस वृश्चिक राशि eighth house, moon eighth house, यस्तो यस्तो खालको केही न केही कम्बिनेसन आउँछ क्या। लग्नेश वृश्चिक राशि हो, म फेसबुकमा निकनेम छ बल्ल हटाएको मैले अरे। वृश्चिक लग्न अरे, वृश्चिकमा राहु अरे, राहु
अष्टम भावसँग सम्बन्धित हुन्छ नि त।
हजुर हजुर, एहो नारायण नारायण नरेन्द्रजी नारायण, मेरो अनि वृश्चिक राशि।
नमन नरेन्द्र गुरु।
गुप्त राशि हो नि वृश्चिक राशि।
हजुर हजुर,
अँ।
यो एकदमै प्रोमिनेन्ट हुन्छ, एकदम थाहा हुन्छ क्या यो व्यक्तिले यसो गर्यो। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि निकनेम राखिसकेपछि निकनेम राख्दाखेरि त राम्रो हो होइन कहिले काहीँ, किनभने आफ्नो प्राइभेसी पनि हो निकनेम राख्नु। कोही कोही मान्छे चाहिँ अलिकति फेक अकाउन्टै बनाएर कोही कोही मान्छेहरू हुन्छ नि मिडियाबाट पुरै जे पाइ त्यही भन्ने गर्ने बोल्ने गर्ने गरिरहेको हुन्छ नि, यिनीहरूको चाहिँ थर्ड हाउस पुरै ध्वस्त भएको हुन्छ क्या। त्यस्तो भन्नेको चाहिँ तृतीय भाव चाहिँ बिग्रिएको हुन्छ क्या फेरि।
गुरु, जो मान्छेको वृश्चिक राशि हुन्छ होइन, उहाँहरूको मन पनि स्टेबल हुँदैन हो, किनकि त्यो चन्द्रमा त निच भएको भनेर के हुन्छ त्यस्तो अवस्थामा?
नमस्कार साराजी नमस्कार। होइन यस्तो हुन्छ क्या,
होइन।
वृश्चिक राशिमा चन्द्रमा पहिला निचो किन हुन्छ सबभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा त्यो हो, किन हुन्छ त निचो होइन, चाहियो नि त एउटा यो कारण हो जो निचो हुन्छ यहाँनिर भनेर। 27वटा नक्षत्र मध्ये चाहिँ ज्येष्ठा नक्षत्र विशेष जुन छ त्यो वृश्चिक राशि अन्तर्गत पर्ने राशि हो। र ज्येष्ठा नक्षत्र यसो विचार गर्नु, मूलको बरु चौथो चरणलाई दोष लाग्दैन भने ज्येष्ठाको चारैवटा चरणलाई दोष लाग्ने एउटा त्यहाँनिर उल्लेख गरेको छ शास्त्रले। र यो ज्येष्ठा नक्षत्र भनेको ज्येष्ठा नक्षत्र मण्डलमा चाहिँ अँध्यारो गुफा मात्रै छ जहाँ सूर्यको प्रकाश राम्रोसँग जान सक्दैन। र चन्द्रमालाई चाहिँ सूर्य प्रकाश मतलब कुनै पनि किसिमको प्रकाश होस्, चन्द्रमालाई चाहिँ निरन्तर त्यो प्रकाश चाहिन्छ। चन्द्रमा बिना प्रकाशको बस्न सक्दैन क्या, चौथो भाव हो नि त, मन हो नि त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि जब चन्द्रमा चाहिँ त्यो नक्षत्र त्यो राशि मण्डलमा प्रवेश गर्छ, त्यो ज्येष्ठाको प्रभाव त्यो चन्द्रमालाई आउँछ, किन वृश्चिक राशिको मूल तारा पनि ज्येष्ठा नक्षत्रभित्र नै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ चन्द्रमा त्यहाँनिर अनकम्फर्टेबल फिल गर्छ, किनकि उसलाई त्यहाँ लाइट छैन क्या। अनि जब तपाईँको एउटा जुन चञ्चल मन छ त्यो अँध्यारो गुफाभित्र प्रवेश गर्यो भनेदेखि त्यहाँनिर के हुन्छ हैन, डराउने ओर्ने खालको जस्तो एउटा एक्टिभिटिजहरू हुन्छ। त्यही भएर प्रायः जसो वृश्चिक राशिमा चन्द्रमा हुँदाखेरि कन्फिडेन्स लेभल किन कम भयो, सबैको म भन्दिनँ हैन, धेरैको अवस्था किन भन्दाखेरि कहिलेकाहीँ चन्द्रमालाई शुभ ग्रहको युक्ति दृष्टि आदि यताउता यी कुराहरूले पनि फरक पारिदिन्छ, निचै भए पनि फरक पारिदिन्छ। तर वृश्चिक राशिमा चन्द्रमा हुँदा कन्फिडेन्स लेभल किन डाउन हुन्छ है, कन्फिडेन्स लेभल एकदम डाउन, पहिला सुरु ओभर कन्फिडेन्स भएर सबै कुरो बिगारिदिन्छ है, यो हुन्छ, यो ओभर सुरुमा ओभर कन्फिडेन्स भएर सबै कुरो बिगारिदिन्छ, त्यही भएर चाहिँ अनि कन्फिडेन्स लेभल डाउन हुन थाल्छ क्या यस्तो मान्छे। अब बृहस्पतिको दृष्टि यताउता छ भने चाहिँ
पक्ष बल पनि हेर्नुपर्छ।
हजुर त्यही त, चन्द्रमालाई अब मङ्गलसँग
पक्ष बल पनि हेर्नुपर्छ। चन्द्रमाको चाहिँ विशेष गरी तपाईँको राशि भन्दा पनि पक्ष शत्रु राशिमा त अब त्यसको इफेक्ट देखिन्छ पक्ष बल बलियो भए पनि, तर अरू राशिमा चाहिँ निचो भए पनि मित्रगिरी नै हुन्छ नि। फेरि 3 डिग्रीमा मात्रै परम निचो हुन्छ।
निचो मानिन्छ, 3 डिग्रीसम्म चाहिँ मात्रै निचो मानिन्छ
अनि त्यसो हुँदा चन्द्रमाको चाहिँ पक्ष बलै हेर्नुपर्छ। औँसीको निकट छ भने चाहिँ आसपासमा वरपर अगाडि पछाडि औँसीको हो भने त्यसमा हुन्छ तपाईँको त्यो चाहिँ
ठिक छ। जस वृश्चिक राशिको एउटा सिम्पल कन्सेप्ट चाहिँ त्यो हो, ज्येष्ठाको कारणले गर्दाखेरि चन्द्रमा त्यहाँ अनकम्फर्टेबल फिल हुन्छ, त्यही भएर त निचो हुन्छ ज्येष्ठा नक्षत्र। त्यही भएर चारवटा चरण विचार गरौँ ज्येष्ठामा अशुभ नै फल बताइएको छ शास्त्रमा। किन फेरि ज्येष्ठमा जन्मिने सधैँ अशुभ हुन्छ त? हुँदैन, यो कुरा कदापि हुँदैन। सबैभन्दा सुरुमा तपाईँले महिना हेर्नु पर्यो, महिनाको दोष लाग्छ ज्येष्ठालाई, कुन कुन महिनामा ज्येष्ठा दोषी हुन्छ भनेर। त्यो महिनाको दोष छैन भने बार हेर्नु पर्यो, कुन कुन बार दोषी हुन्छ भनेर। बार पनि दोष छैन भने समय हेर्नु पर्यो, कुन कुन समयमा ज्येष्ठा नक्षत्र दोषी हुन्छ भनेर, हैन। हो, अब यी महिना, बार र नक्षत्र के अरे दिनमध्ये चाहिँ यी तिनवटा मध्ये चाहिँ कुनै एउटा पऱ्यो भने चाहिँ ज्येष्ठमा अलिकति प्रब्लम। ज्येष्ठा मात्र होइन, जति पनि हामीले अभुक्त मूल भन्छौँ, गणनान्त दोष लाग्ने मूलहरू हुन्छ, ती सबैको त्यही हुन्छ, महिना, बार र नक्षत्र तिनटै कनेक्सन हुन्छ। अनि त्यसमा चाहिँ समयमा पनि छैन, बारमा पनि छैन, महिनामा पनि छैन भने त्यो दोषै लाग्दैन कि। ज्येष्ठाको चाहिँ त्यस्तो हुन्छ। महिनाहरूमा चाहिँ साउन अनि कार्तिक, पुस र चैत्र, यो चारवटा महिनामा चाहिँ ज्येष्ठ नक्षत्र दोषी हुन्छ, दोष लाग्छ। अरू महिनामा लाग्दैन, अरू महिनामा ज्येष्ठ नक्षत्र परेन भने दोष लाग्दैन। त्यो अब अरू महिनामा चाहिँ बारतिर काउन्टिङ हुन्छ, त्यो जुन बारमा काउन्ट हुन्छ त्यो बारमा नभएको बेलामा बारबाट बारमा नपरेको बेला समयतिर गइन्छ, अनि त्यो तिनटै नपरेको बेला चाहिँ त्यो दोष लाग्दैन कि, त्यस्तो हुन्छ। ल ठिक छ। नागरिकताकै नाम हो ऋतु त अरे, त्यस्तो त गर्दैन जेपिटी गर्न त होइन, तपाईँले जेपिटी गर्नुहुन्छ भन्नु खोजे होइन के, मैले एउटा इक्जाम्पल दिएको हो। मेरो त थाहा नै नपाई नाम राखिएछ, फेर्न मिलेन अरे। फेर्न पनि मिल्छ खासमा भन्ने हो भने।
फेर्न मिल्छ।
हजुर, मूल पनि रहस्यमय, मूल पनि हो, मूल नक्षत्र पनि त अब 3 पाउ, तर ज्येष्ठको 4 पाउ दोषी बताइएको छैन, मूलको जम्मा 3 पाउ दोषी, 1 पाउ राम्रै मानिएको छ। म त सबै कुरा भन्छु त दादा अरे। नारायण नारायण, ए नारायण रोमाजी नारायण, जय शम्भो सक्षमजी जय शम्भो। ल अब सबैजनाले, अब हामी आउनुभएको सबैजनाले दुई हात जोडेर अनुहार पनि देखाउनु होला, एक दुईजनाले यसो अनुहार पनि हेरौँ, चिन्दै गरौँ। अनि प्रथम रहेछ नारायण टिनाजी नारायण, दुई हात जोडेर भगवान विष्णुलाई, महर्षि पराशरलाई, भगवान विष्णुलाई सम्झेर प्रणाम गरौँ है त। ल तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल हुन्छ, नाम फेर्ने भएदेखि फेर्दा नाम फेर एउटा कुरा चाहिँ के हुनु पर्यो भने मेन्टल्ली पनि फेर्नु पर्यो अनि सामाजिक रूपले पनि फेर्नु पर्यो क्या। फेसबुकतिर यताउता दायाँ बायाँ होइन, जता पनि तपाईँको सोसियल मिडिया छ फेर्नु पर्यो। साथीहरूको माझमा पनि मलाई यो नामले बोला भन्नु पर्यो। यो तरिकाले फेर्न सकिन्छ है। ल अब आज हामी के गर्छौँ त भन्दा सुखभाव, छैटौँ भाव, यसरी चौथो भाव, भाव मतलब सुखेश, चतुर्थ भावको स्वामीको विषयमा हामी चर्चा लिन्छौँ। पहिलो दुईवटा श्लोक चाहिँ म अध्ययन गर्छु, त्यस पछाडिबाट बाँकी हामी सरसर्ती जान्छौँ, धेरै लामो लामो छैन, अनि बाँकी हामी डिस्कसहरू गर्छौँ है। पराशर ऋषिले के भन्दै हुनुहुन्छ होइन त? पराशर महर्षिले मैत्रेय मुनिको प्रश्नमा उत्तर दिनुभएको। सिर्फ एउटा प्रश्न मैत्रेय मुनिले गर्नुभएको थियो, एउटा प्रश्नमा पराशर ऋषिले पुरै होल शास्त्र नै बताइदिनु भयो है। यो हुन्छ ऋषिमुनिहरूको ज्ञान चाहिँ यस्तो हुन्छ क्या, एउटा प्रश्नमा पुरै। तपाईँ हामीलाई एउटा प्रश्न सोध्यो भनेदेखि त्यो प्रश्नको नि पुरा उत्तर दिन सक्ने क्षमता हुन्न कि होइन, सामान्यतया बुझ्नुपर्दा होइन। तर ऋषिमुनिहरूसँग चाहिँ त्यत्रो ज्ञान हुन्छ कि पुरै होल दिन सक्नुहुन्छ क्या। त्यो पनि उहाँहरूले कोडिङ मात्र गर्ने दिने हो क्या, कोड मात्र दिने हो क्या, यहाँनिर लेखेको जस्ताको तस्तै हुँदै हुन्न, तर मिल्न चाहिँ मिल्छ। यहाँनिर कसरी मिल्छ भन्ने कुरा चाहिँ हो क्या। हामीले कतिचोटि पराशर होरा शास्त्र प्रेडिक्सन गरी हेऱ्यौँ नि होइन, हाम्रो काव्यजीले नै रिसर्च गर्नुभयो नि, मङ्गल छैटौँमा तृतीय, छैटौँमा तृतीयमा पाप ग्रह हुँदा के भयो हुन्छ भनेर उहाँले भन्नुभयो नि होइन, मैले जुन फल बताएँ त्यही थियो भनेर भन्नुभयो नि उहाँले। यो अनुसन्धान गर्नुहोस्, भेटिन्छ, नभेटिने भन्ने कुरै छैन है। ल चतुर्थेश फल, चतुर्थ भावको स्वामीको फल यहाँ पराशर ऋषिले भन्दै हुनुहुन्छ। सुखेसे लग्न गे जातो विद्या गुण विभूषितः भूमिवाहन संयुक्तो मातुः सुख समन्वितः। सुखेसे धनभावस्ते भोगे सर्वधनान्वितः कुटुम्ब सहितो मानी साहसी कुहुकान्वितः। अब यहाँ हेर्नु के भन्नुभयो त महर्षि पराशरले भन्दा, सुखेश मतलब चौथो भावको स्वामी जब लग्नमा आउँछ तब त्यस्तो व्यक्ति चाहिँ विद्यावान हुन्छ। विद्यावान किन भयो होला? यसलाई पराशर ऋषिले यसलाई किन विद्यावान भन्नुभयो होला? पञ्चम भाव विद्या हो, त्यसको मालिक लग्नमा आउँदा विद्यावान हुनुपर्ने, तर चौथो भावको मालिक लग्नमा आउँदा विद्यावान किन भयो? जति पनि तपाईँलाई तपाईँको परिवारले दिने शिक्षा हुन्छ नि, तपाईँको परिवारको गुण संस्कार तपाईँको चौथो भाव हो है।
हजुर।
त्यही भएर चौथो भावको मालिक लग्नमा आउँदाखेरि परिवारले तपाईँलाई जे सिकायो तपाईँ त्यही देखिनुहुन्छ क्या तपाईँको पर्सनालिटीमा, त्यसको एउटा प्रतीत हो क्या। त्यही भएर चाहिँ यहाँनिर पराशर ऋषिले विद्यावान हुन्छ भन्नुभयो होइन। त्यस पछाडिबाट गुणी, चौथो भावको मालिक लग्नमा, चौथो भाव भनेको त हाम्रो के हो? चौथो भाव भनेको हाम्रो सुख हो। चौथो भाव भनेको तपाईँको हृदय हो, तपाईँको हृदयको पवित्रता आदि इत्यादि सबै त्यही हो होइन। त्यो भएको कारणले गर्दा गुणी पनि भयो। जमिन जायदादवाला भनेर भन्नुभयो पराशर ऋषिले, जग्गा जमिन धेरै भएको हुन्छ भन्नुभयो। किन भन्नुभयो त जग्गा जमिन धेरै भएको हुन्छ? चौथो भावले जुनसुकै अब एउटा यहाँ हेर्नु है, अब यहाँ म त्यही भएर भन्छु शास्त्रको यति धेरै खतरा, चौथोको मालिक लग्नमा आयो धेरै जग्गा जमिन भएको हुन्छ भन्नुभयो पराशर ऋषिले, स्पष्ट छ। अब बाँकी अन्य कुनै पनि ठाउँमा यस्तो खालको प्रेडिक्सन दिनुभएको छैन। अब हेर्नुहोस् अर्को कुरा, पाँचौँको मालिक लग्नमा आयो भने यसले धेरै पढेको हुन्छ, पञ्चम भाव विद्या हो होइन। छैटौँ भावको मालिक लग्नमा आयो भनेदेखि यसले धेरै मिहिनेत गर्ने हुन्छ, छैटौँ भाव मिहिनेतको भाव पनि हो।
अष्टम भावको मालिक लग्नमा आयो भने यो धेरै खोज अनुसन्धान गर्ने खालको स्वभावको पनि हुन्छ। यसले यदि यसले गर्न छोडेन भनेदेखि यो मान्छे जस्तो डिप्रेस मान्छे कोही पनि हुँदैन क्या। जुन भावको मालिक लग्नमा आयो त्यो भावसँग सम्बन्धित कार्य उसले गरेको छैन भनेदेखि यो मान्छे एकदम डिप्रेसन जस्तो खालको टाइपको हुन्छ, त्यस्तो खालको देखिन्छ। त्यही भएर म भनिरहेको हुन्छु पञ्चमको मालिक लग्नमा आयो भने यो मान्छे भोक लाग्दाखेरि रिसाउँछ यो मान्छे व्यापक। हामीलाई पनि भोक लाग्छ, हामी रिसाउँदैनौँ, तर सामान्यतया विचार गर्नु पञ्चमको मालिक लग्नमा आएको मान्छे भोक लाग्दा रिसाउँछ। किन भन्दा उसले प्रायोरिटी केलाई दिइरहेछ? पञ्चम भाव पेट, पेट त ठिकठाक हुनु पऱ्यो नि त। हो, जुन भावको मालिक लग्नमा आयो त्यो भावसँग सम्बन्धित क्रिया गर्न नपाउँदाखेरि उसलाई रिस उठ्छ। यो सिधा सिधा स्टेटमेन्ट यही हो, होइन? र त्यो कुरा उसले प्राप्त पनि गर्छ, किन? त्यसको लागि उसले परिश्रम गर्छ या मिहिनेत गर्छ या केही न केही गर्छ। त्यही भएर चौथोको मालिक लग्नमा हुँदा धेरै जग्गा जमिन भएको हुन्छ। त्यही भएर नवमको मालिक लग्नमा हुँदाखेरि विदेश यात्रा गर्छ भन्छ नि ज्योतिषीले, किन? नवम भाव विदेश यात्राको भाव हो, त्यसको मालिक लग्नमा आयो, उसले प्रायोरिटी नै त्यसैलाई दियो, होइन? हो, यसरी चाहिँ हामीले हेर्नु भने एउटा भावको विषयमा एउटा फल पराशर ऋषिले एक ठाउँमा यत्रो सानो दिनुभएको छ, हामीले 12वटा भावमा घुमाउनु मिल्छ क्या, है। ल ठिक छ, नमस्कार महावास्तुजी, नमस्कार नमस्कार सबैजनालाई नमस्कार, जय शम्भु। है। अब बुझ्नुभयो होला। नारायण रामजी नारायण है। यो तरिकाले नै पराशर ऋषिले भन्न खोज्नु भएको छ। त्यही भएर एउटा शब्द, त्यही भएर म भन्छु पराशर होरा शास्त्रको शब्द शब्द पक्ड्नु, कण्ठै पारिदिनु, होइन? किन कण्ठ पार्नु भन्दा एक दिन चुप लाएर एकान्तमा चुप लाएर बस्नुभएछ भने नि किन यसो भन्नुभयो भनेर चाहिँ सोच्नु क्या। पराशर ऋषिले यो भन्नुभयो भनेर त तपाईँले त्यति पढेर छोडिदिनु भयो भने त केही पनि हुँदैन। किन चाहिँ भन्नुभयो भनेर दिमाग लाउनु थाल्यो भनेदेखि एउटा सूत्रले 12वटा सूत्र निकालिदिन्छ क्या। त्यो हो पराशर होरा शास्त्रको एउटा गरिमा भनेको चाहिँ। वाहनयुक्त, ल हेर्नुहोस् चौथोको मालिक लग्नमा, यहाँ त धेरै केही सोच्नै परेन हो। माताको सुख पाउनेवाला चौथोको मालिक लग्नमा है, यो चाहिँ हुन्छ, सजिलो छ। अब म सरसर्ती जाँदा हुन्छ होला होइन, किन भन्दाखेरि मेन कुराहरू हामीले टपिकहरू पक्ड्यौँ। अब चौथो स्थानको मालिक दोस्रो भावमा छ भनेदेखि, चौथोको मालिक दोस्रो भावमा छ भनेदेखि चाहिँ त्यो मनुष्य एकदम भोग भोग्नेवाला भन्नुभयो। चौथो भाव लग्जरी हो, दोस्रो भाव धन हो, परिवार हो, पैसो हो, चौथो भाव सुख हो। त्यही भएर भोगको कुराहरू यहाँनिर आयो। सबै प्रकारको धन, चौथो भाव सुख हो, दोस्रो भाव धन हो। पुत्र धन, यश धन, यश भनेको आफ्नो यश कीर्ति, सुख धन, सञ्चित धन, पशुधन। पहिला पहिलाको समयमा त अब पशुधन नै विशेष थियो, अब अहिलेको समयमा अवस्था अनुसार सवारी आदि इत्यादि सबै, भूमिधन, अनि कुटुम्बहरू धेरै भएको, कुटुम्ब धेरै है, अनि मानी साहसी, तर एकदमै देखावटी चाहिँ धेरै गर्छ अरे यस्तो व्यक्तिले। एक्सपोज गर्नु पऱ्यो नि त, अब सबै कुरा भइसकेपछि धन पनि छ, गाडी पनि छ, घर पनि छ, चिरिच्याट्टा पनि छ, अनि देखाउनु परेन? कसले देखाउँदैन? जसले पनि देखाउँछ है, सिधा सिधा कुरा हो त्यो। नेट छैन भन्नुभएको छ दिवाकरजीले। अनि चतुर्थ तृतीयमा छ भनेदेखि त्यो मनुष्य कस्तो हुन्छ अरे भन्दा पराक्रमी। तृतीय भाव पराक्रमी हो, तर के को लागि पराक्रम गर्यो उसले? मातृभूमिको लागि गर्यो। चौथो भाव मातृभूमि हो। पराक्रमी मात्रै भनेर छोड्नु भएको छ पराशर ऋषिले, तर त्यति कुरामा मात्र हामी सीमित हुनु हुँदैन। जुन भावको मालिक तृतीयमा गयो त्यो भावसँग सम्बन्धित कुरामा उसले पराक्रम गर्छ। त्यत्तिकै त्यो पराक्रम भाव होइन नि त। पराक्रम त गर्यो, के को लागि पराक्रम गर्यो त? एउटा न एउटा त चाहियो नि त पराक्रम गर्ने कुरा हो। त्यही भएर शास्त्रमा जस्तो कुरा लेखेको छ त्यति कुरा मात्र नपकडौँ, अलिकति यस्तो दिमाग खुलाएर सोच्नेको थालियो भनेदेखि धेरै कुराहरू आउँछ। तपाईँले एउटै ग्रह हेरेर, मैले अस्तिदेखि भन्छु, एउटै ग्रह हेरेर 15-16वटा फलादेश मिल्छ क्या, ग्यारेन्टी मिल्छ क्या, 100% मिल्छ, यसमा दुई मत नै छैन।
तर त्यसको लागि अलिकति डिपमा चाहिँ आफूले अध्ययन चाहिँ गर्नु पऱ्यो क्या। त्यसको लागि 15-20वटा 30वटा कुण्डली चाहिँ हेर्नु पऱ्यो एउटा ग्रहको लागि, एउटा ग्रहको एउटा भावमा बसेको। तर तपाईँ एउटै लग्नमा मात्रै चन्द्रमा भएको 20वटा कुण्डली हेर्नुहोस्, उमेर 50 55 60 वर्ष उमेर खट्या मान्छेको। त्यस पछाडि दोस्रोमा मात्रै चन्द्रमा भएको 20वटा कुण्डली हेर्नुहोस्, गर्दै गर्दै 12वटा भावमा चाहिँ चन्द्रमा बसेको हेर्न थाल्नुहोस्। अनि ती भावमा पनि अब 20वटा कुण्डलीमा त कुन कुन राशिमा बसिरहेछन्, त्यसले त्यहाँ कस्तो डिमान्ड गरिरहेछ भनेर केलाउन थाल्नु हो भनेदेखि त्यस पछाडिका जति पनि कुण्डली आउँछ तपाईँले चन्द्रमालाई नै हेरेर प्रेडिक्सन गर्न सक्नुहुन्छ क्या। सम्भव छ यति कुरा। तर पहिला सुरु हामीले विचारै गर्दैनौँ, अनि त्यो विचारै नगरेपछि ख्याल गर्दैनौँ, सबैको कुरामा एउटै मिल्दैन भन्न थाल्छन्, पछि ज्योतिषीहरूले पनि त्यस्तो भन्न थाल्छन्। तर त्यस्तो हुन्न क्या, मिल्छ क्या, एउटै कुरा लागु हुन्छ। हेर्नु त पऱ्यो नि त पहिला लागु हुन्छ कि हुँदैन भनेर। होला मृत्यु भागमा बस्थ्यो भने अलिकति डिफ्रेन्ट हुन्छ केस, मृत्यु भागमा ग्रह बस्यो भने चाहिँ त्यसले फल दिँदैन, यो चाहिँ पक्का भए हुन्छ। जुन भागमा बसिरहेको त्यो भावसँग सम्बन्धित फल सबै नाश गरिदिन्छ मृत्यु भागमा बसेको ग्रहले। मृत्यु भाव होइन है, मृत्यु भाग भनेको मैले ग्रहको एउटा निश्चित राशिको निश्चित अंशमा पुग्दाखेरि, निश्चित राशि नै हुँदैन, 12वटा राशिमा प्रत्येक ग्रहले एउटा एउटा अंश बोक्छ, त्यो भनेको 144वटै अंश हुन्छ। त्यो चाहिँ मलाई पनि कण्ठ छैन, मैले पनि हेर्नै पर्छ, त म हेरेरै प्रेडिक्सन दिन्छु दिनुपर्ने बेलामा है। नारायण नारायण सिद्धार्थ। अनि नोकर चाकर धेरै भएको हुन्छ, उदार स्वभावको हुन्छ, गुणवान हुन्छ, दाता हुन्छ, धनी हुन्छ, तर सदैव कुनै न कुनै रोगले चाहिँ पीडित भइरहेको छ भन्नुभयो पराशर ऋषिले। आफूदेखि बाह्रौँ गयो, बाह्रौँ भाव हस्पिटलको खर्च हो, चौथो भावको मालिक आफूदेखि बाह्रौँमा गएको भएर यो कुराहरू भन्नुभयो पराशर ऋषिले। चतुर्थमा चतुर्थेश नै छ भनेदेखि चाहिँ अब के भयो त चौथो भावको मालिक चौथो, सुन्नुहोस् है, अब यो त एक प्रकारले राजयोग पनि हो हैन। जस्तै चौथो भावको मालिक मङ्गलदेखि शनि पर्यन्त मध्येको कुनै एउटा ग्रह बनिदिएर चौथो भावको मालिक चौथोमा आयो भने त राजयोग बनाउँछ, विभिन्न किसिमका पञ्चमहापुरुष योगहरू बनाउँछ। नारायण ममताजी नारायण। के हुन्छ चौथो भावको मालिक चौथो भावमै छ भने मानी, सबै प्रकारको धनले युक्त, चतुर, चरित्रवान, राम्रो सल्लाहकार, ज्ञानी र सुखी हुन्छ भनेर भन्नुभएको छ है। अब चतुर्थेश 5 9 गयो, पञ्चम भाव विद्या हो, नवम भाव पनि विद्या हो, पञ्चम भाव शिष्य हो, नवम भाव गुरु हो, पञ्चम भाव पुत्र हो, नवम भाव पिता हो। भन्न मतलब शिष्य र गुरु, पिता र पुत्र, यो सबै एउटै व्यक्तिमा चाहिँ child is the father of man भनेर पढ्यौँ होला नि हामीले 12 क्लासतिर, 11-12 तिर हैन। यसको यो त्यो कुरा कन्टिन्यू दोहोरिन्छ, त्यही भएर पञ्चम र नवम भावको विषयमा एकै ठाउँमा जोड्नु भएको छ। र चौथो भाव भनेको सुख हो भनेदेखि पञ्चम भाव तपाईँको पोजिसन हो, पोस्ट पोजिसनहरू हो नि त, सुखको अवस्थाहरू हेरिन्छ, मतलब लोकप्रियता आदि इत्यादि पनि हो चौथो भाव भनेको। के भन्दै हुनुहुन्छ पराशर ऋषिले भन्दा यस्तो भयो भने सुखी हुन्छ, लोकप्रिय, यहाँनिर शब्दै लोकप्रिय नै भन्नुभएको छ, देवतामा भक्ति राख्नेवाला, किन पञ्चम भाव र नवम भाव, पञ्चम भाव मन्त्र हो, नवम भाव देवता हो, पञ्चम भाव इष्ट देवता हो है। स्वाभिमानी, राम्रो गुण र धनले युक्त हुन्छ भनेर भन्नुभएको छ चौथो भाव। चतुर्थ षष्ठमा भयो भने आमाको सुखबाट रहित हुन्छ भन्नुभयो। अब सुन्दै जाउँ के भन्दै हुनुहुन्छ। क्रोधी हुन्छ, किन चौथो भाव तपाईँको मन हो, तपाईँको मन कहाँ गयो झगडाको ठाउँमा गयो भनेदेखि यो व्यक्ति झगडालु स्वभावको देखिनु भएको भयो नेचरमा। यो तरिकाले पनि बुझाएको हो यो खासमा है, क्रोधी हुन्छ भनेर। अनि आमाको माया कम पाउँछ भन्नुको तात्पर्य पनि आमा सदैव रोगी रहन्छन् भन्न खोजेको चौथो भावको मालिक छैटौँमा जानु। चौथो भाव तपाईँको घर जग्गा जमिन गाडी, घर जग्गा जमिन पनि हो। छैटौँ भाव चाहिँ तपाईँको झगडा हो, जग्गा जमिनको लागि झगडा पनि गर्छ, गृहवास्तु दोष हुन्छ। चौथो मालिक छैटौँमा जानु वास्तु दोष हुन्छ। चौथोमा 6 8 12 जानु गृहवास्तु दोष हुन्छ है, त्यस्तो खालको बनाइदिन्छ। अनि त्यस पछाडिबाट के भयो, क्रोधी, चोर है, तान्त्रिक अरे, हेर्नु चौथोको मालिक छैटौँमा दूषित क्रियाहरू, मारण आदि क्रियाहरू गर्ने, मारण मोहन वश्य यो सबै तन्त्र क्रिया हो हैन। अनि स्वेच्छाचारी र दुर्विचार राख्नेवाला हुन्छ भनेर भन्नुभएको छ। यो सबै अवस्था केमा काम लाग्छ त भन्दा यदि चौथोको मालिक छैटौँमा पाप ग्रहको प्रभावमा छ भनेदेखि पराशर ऋषिले यो भन्नुभएको कुरा चाहिँ मिल्छ। किन भन्दा उसको मन कठोर हृदयवाला भयो क्या, उसलाई अरूसँग केही पनि सरकारै छैन, उसले जसलाई जेसुकै होस् भन्ने खालको जस्तो हुन्छ है। त्यो खालको तरिकाले बुझ्नु पर्यो। विषम राशि 6 अंशभित्र र समराशि 24 देखि 30 अंशभित्र रहेको ग्रह मृत अवस्थामा हुन्छ। मृत अवस्थामा त हुन्छ, ठिक छ। अब चतुर्थेश भनेको नारायण नारायण वाटर ल्याम्जी नारायण माथि आउनु होला है, मैले तानेको थिएँ आउनु मिलेन क्या। अब चौथो भावको मालिक 8-12 मा छ भनेदेखि हेर्नु होला के के भन्दै हुनुहुन्छ पराशर ऋषिले। आवासको घरको सुखबाट रहित हुन्छ भनिदिनु भयो। सामान्यतया बुझिन्छ चौथोको मालिक अष्टममा जानु गृह सुखबाट रहित हुन्छ। चौथोको मालिक 12औँमा जानु घरदेखि टाढा जानुपर्छ, विदेश पक्का हुन्छ। चौथोको मालिक 12औँमा हुने मान्छेलाई विदेश जान्छ भन्दै हुन्छ, कहिले जान्छ त्यो विदेश? त्यो चाहिँ दशा हेर्नुपर्छ र दशा मात्रै भएर हुँदैन, गोचर पनि हेर्नुपर्छ, दुइटै हेर्नुपर्छ। दशाले नै पनि लैजान्छ त, कहिलेकाहीँ गोचरले पनि लैजान्छ। मतलब गोचरले अपर्च्युनिटी दिन्छ, मैले पहिला पनि भने गोचरले अपर्च्युनिटी मात्रै दिन्छ, तर त गोचरले पूर्णतया फल दिन्छ कि दिँदैन त्यो चाहिँ दशामै
आज चाहिँ हाम्रो चाहिँ सुत्ने। ओके,
निर्भर हुन्छ है।
तिमी पढ्ने बेलामा पढेपछि कति
पूर्ण रूपमा फल चाहिँ कसले दिन्छ त? दशाले दिन्छ, गोचरले अपर्च्युनिटी मात्रै दिन्छ। अब मातापिताको सुखमा सुख
सप्तम बाँकी छ दादा भन्नुभयो।
के बाँकी छ?
अलिक सेभेनमा जाँदा बाँकी छ भन्नुभयो क्या। नारायण गुरु नारायण नारायण भन्नुभयो,
नारायण नारायण वाटर ल्याम्पजी नारायण के बाँकी छ भन्ने मतलब के बाँकी छ भन्नुभयो?
सप्तम घरको भन्नुभएको छैन भन्नुभयो।
भन्नु भएन अरे क्या हजुरले। सिक्सको भन्नुभयो, एटको भन्नुभयो, सेभेनको भन्नु भएन होला। आमा जस्तै के गर्ने हुन्छ
यहाँ आउँछ होला।
हजुर। नारायण गुरु सबैलाई नारायण है।
ए नारायण नारायण, ए यहाँनिर सप्तम भावको छुटेछ है, सरी सरी। ल यहाँनिर म ऱ्यान्डमली 5 9 गर्दै गएँ नि त, तै पनि अब एउटा सिद्धाइदिउँ न त, आइसकेको कुरा। अनि मातापिताको सुख कमी पाउनेवाला, त्यो भनेको परिवारदेखि टाढा जान्छ भनेको अरू केही पनि होइन। धेरै धेरै सोच्नु पनि हुँदैन हामीले यहाँनिर, ए ल मातापितै रहन्नन् मर्छन् भन्ने खालको तरिकाले जान मिल्दैन, परिवारदेखि टाढा जान्छ भन्ने कुराले मात्र बुझ्नुपर्छ, या जन्मस्थानदेखि टाढा जान्छ भनेर। र त्यस पछाडिबाट रतिक्रियामा निर्बल हुन्छ भन्नुभएको छ पराशर ऋषिले। फोर्थ हाउसको मालिक अष्टममा या बाह्रौँमा, किन अष्टम भाव हाम्रो गुप्ताङ्गहरू हेरिने भागहरू पनि त्यहीँनिर पर्छ। बाह्रौँ भाव तपाईँको बेडरुम लाइफ हो। अनि चौथो भावको मालिक भनेको मन इच्छा, तर 8 र 12 भनेको त्यति शुभ भाव होइनन्। त्यो हिसाबले यहाँनिर यो कुरालाई पराशर ऋषिले जोडेर भन्नुभएको है। सप्तम भावमा गयो भने के हुन्छ? अब नारायण, सबैलाई नारायण है। सप्तम भावमा गयो भनेदेखि के हुन्छ? चौथो भावको मालिक विद्यावान हुन्छ, सजिलो, चौथो सुखदेखि सुख स्थान है। पिताको धनलाई चाहिँ स्वेच्छाले त्याग गरिदिन्छ अरे। ल यहाँ हेर्नुहोस्।
यहाँ चाहिँ पिताको धनलाई स्वइच्छाले त्याग गर्छ।
अनि सभामा एकदम थोरै बोल्नेवाला हुन्छ अरे। मैले भनिरहेको छु अस्ति नैदेखि, सप्तम भाव भनेको सभा हो, ग्रुपिजम हो क्या, पिपुलको मान्छेहरूको ग्रुप बनाउने क्षेत्र हो। सप्तम भावमा पाप ग्रहको प्रभाव छ भने तपाईँको विरुद्धमा कोही मान्छेले एउटा सङ्गठन खडा गरिरहेछ, अझ विशेष गरी निचो ग्रह छ भने सप्तममा त्यो त 100% गर्छ, त्यसमा दुई डाउटै छैन। पाप ग्रहमा पनि गर्छ, किन नगर्ने हो र होइन। तर पाप ग्रह चाहिँ अलिक शुभ अवस्थामा छ, उच्च आदि अवस्थामा छ भने त्यो गरे पनि तिनीहरूले केही गर्न सक्दैन।
उसले आफै तिनीहरूको चाहिँ विरुद्धमा अर्को एउटा ग्रुप खडा गरिदिन्छ सप्तममा। त्यो शुभ पाप ग्रह नै उच्च आदि अवस्थामा भयो भने सप्तम भाव ग्रुपिजम हो जहिले पनि। लग्न सप्तममा थियो, मैले एक दिन प्रेडिक्सन पनि दिएँ होला है, लग्न सप्तममा थियो, यो मान्छे हरायो, खबरै गरेन, फोन पनि उठाउँदैन, कहाँ छ कहाँ छ। सबैजनाले के गर्यो भन्दाखेरि पक्कै पनि अब केटीको चक्करमा पऱ्यो होला यताउता भन्ने प्रेडिक्सन थियो। अनि मैले चाहिँ सिधै प्रेडिक्सन दिएँ कि सप्तम भाव ग्रुपिजम पनि हो, सप्तम भाव स्त्री पनि हो, दुईवटा अवस्था आयो यहाँनिर। तर मङ्गल ग्रह थियो क्या लग्नेश, तुला राशिको सप्तममा थियो। पक्कै पनि यो मान्छे कुनै न कुनै त्यो पुरुषहरू र स्त्रीहरू दुइटै हुनु पर्यो। सप्तम भावमा मङ्गल भनेको फेमिनाइन इनर्जी बोक्छ, त्यो भएको कारणले त पुरुष र स्त्री दुइटै हुनु पर्यो, ग्रुपिजममै हुनु पर्यो। किन अरू अरू ग्रहको पनि दृष्टि थियो, कुनै पनि ग्रहको दृष्टि थिएन भनेदेखि त्यहाँनिर अरू नै केही फलादेश गरिन्थ्यो होला, अरू अरू ग्रहको पनि दृष्टि थियो नि त त्यहाँनिर। त्यो भएको कारणले गर्दा पक्कै पनि यो मान्छे कोही न कोही व्यक्तिहरूसँग सायद मिटिङ सिटिङ केही गरिरह होला भनेर प्रेडिक्सन दिए। अनि ऊ चाहिँ घरमै रहेछ, अनि उसको घरमा चाहिँ अरू 10-12 जना कोही मान्छेहरू आउनु भएको रहेछ। अनि ऊ त्यही अनुसार दुई चारजना स्त्री दुई चारजना पुरुषहरूसँग बसेर चाहिँ मिटिङमा हुनुहुँदो रहेछ क्या। त्यस्तो पनि हुन्छ। धेरै बेर फोन नउठाए पछाडि प्रश्न आएको थियो, 5-6 घन्टा 6-7 घन्टा नै अवस्था बितिसक्यो भएर त्यस्तो हुन्छ। त्यही भएर एकैचोटि हामीले सिधा सिधा चाहिँ धेरै दिमाग लगाउनुपर्छ है, धेरै दिमाग लगाउनुपर्छ। एउटा शब्दले गर्दाखेरि कति धेरै परिवर्तनहरू आउँछ, तपाईँको एउटा बोलीले गर्दाखेरि क्या अरूको भाग्य तपाईँको ज्योतिष त हो नि त, तपाईँको अरूको भाग्य तपाईँको बोलीमा निर्भर छ क्या। त्यही भएर ज्योतिषलाई कर्म भोग्नुपर्छ भनेको क्या खासमा। त्यही भएर ज्योतिषले साधना गर्नुपर्छ त्यो कर्म नभोग्नको लागि, नभएदेखि अरूको कर्म आइपुग्छ ज्योतिषीको ठाउँमा। तपाईँको बोलीमा निर्भर भयो नि त अरूको जिन्दगी। यदि त्यहाँनिर मङ्गल सप्तममा तुला राशिको कुनै पनि ग्रहले दृष्टि नदिएर एक्लो भइदियो भएदेखि र मङ्गलको एक घर अघि र एक घर पछि पनि कुनै पनि ग्रह नभइदियो भएदेखि त्यहाँनिर ल यसले स्त्रीकाण्ड मचायो भन्न सकिन्थ्यो। त्यो थिएन अवस्था, त्यस्तो अवस्था नभएपछि त्यस्तो कुरा भन्न मिल्दैन है। एक घर अघि पछाडिको ग्रहले पनि प्रभाव पार्छ, चन्द्रमाबाट बन्छ नि, चन्द्रमा बृहस्पतिबाट बन्ने योगहरू मङ्गलहरूबाट पनि बन्छ। हामीले ख्याल नगरे मात्र हो, ख्याल गर्न थाल्नुहोस्। मैले अस्ति भने नि हरेक ग्रहबाट केन्द्रमा हेर्नुहोस्, मैले अस्ति भनिरहेँ नि होइन, विवाहको टाइपको पनि इक्जाम्पल दिइरहेको थिएँ नि। हरेक ग्रहबाट केन्द्रमा हेर्नुहोस्, हरेक ग्रहको अघि एक घर अघि र एक घर पछिको ग्रहहरू हेर्नुहोस्, त्यसको प्रभाव परिरहेको हुन्छ क्या। चन्द्रमा र बृहस्पतिले, सरी चन्द्रमा र सूर्यले बनाउने योगहरू चाहिँ अनाफा सुनाफा होइन, अनि त्यसरी उभयचरी दुरुधारा आदि यस्ता खालका जति पनि योगहरू हुन्छ नि, यो योगहरू किन बनाइरहेको छ? चन्द्रभन्दा एक घर अगाडि एक घर पछाडि भएका ग्रहले किन यो योगहरू बनाइरहेछ? त्यसको प्रभाव आउँछ त्यहाँनिर, अरू ग्रहलाई पनि आउँछ। हामीले अरू ग्रहलाई नहेरे मात्र हो क्या त। ल ठिक छ, अब सभामा थोरै नारायण नारायण दिवाकरजी नारायण, सभामा एकदम थोरै बोल्नेवाला हुन्छ, यही भएर हामी यही कुरामा थियौँ होइन।
प्रभु नमन है।
ल ठिक छ, अब चतुर्थ सिधाइदिउँ है, अब 5 मिनट जति बोलौँ अनि त्यस पछाडिबाट हामी सबैजना बोलौँ। ल, र चतुर्थ भावको मालिक दशम भावमा छ भने त्यो मनुष्य राजमान्य हुन्छ, यो स्वाभाविक हो। सुखस्थानको मालिक कर्मस्थानमा गइरहेछ भने पब्लिक सपोर्ट यसले मजाले खुब जबरजस्त पब्लिक सपोर्ट पाउने हो। राजनीतिमा छिर्छु भन्यो भने यस्तै मान्छे छिरेदेखि अगाडि बढ्ने हुन् है, सुखी हुन्छ। अब पाप ग्रहहरू छ भने त त्यही अनुसार बुझ्नु पर्यो यो कसरी यहाँसम्म आइपुग्यो भनेर होइन। शुभ ग्रह छन् भनेदेखि ऊ लोयलिटी रूपले नि ल ठिकै छ भन्ने आराम तरिकाले अगाडि बढ्छ। तर शुभ ग्रहले राजनीतिमा प्रवेश गर्न पाउन गाह्रो हुन्छ क्या फेरि हाम्रो देशको अवस्था अनुसार, हाम्रो देशको अवस्था अनुसार दशम भावमा राहु नै चाहिन्छ राजनीति गर्नलाई हाम्रो देशमा, नेपाल इन्डिया आदि देशहरूमा दशम भावको राहुले नै काम गर्छ। किन कूटनीति चाहिन्छ नि त। हाम्रो त यहाँ त अब कूटनीति भएन र सोझो तरिकाले राजनीति गर्छ भने त कसले राख्छ र त्यसलाई? त्यसले त फालिदिइहाल्छ। शुभ ग्रहले कामै गर्दैन त्यहाँनिर। त्यही भएर दशम भावको राहुलाई कोही मान्छे गायब गर्नु परे पनि सक्छ, कूटनीति गर्नु परे पनि सक्छ, रणनीति गर्नु परे पनि सक्छ। राहु हो खतरा।
दशम भावमा राहुले धेरै काम गर्छ, केतुले काम गर्दैन हजुर। दशम भावको केतुलाई त राजनीतिमा लाग्यो भने पनि तपाईँलाई त्यहाँनिर 10 मिनट पनि टिकिँदैन। अहिले हाम्रो रवि लामिछानेलाई उठीबास लगाइदिए जस्तै हुन्छ त्यो है। केतु होइन, के अरे कि त सूर्य चाहियो कि त राहु नै चाहियो। अब राजमान्य हुन्छ, सुखी हुन्छ, रसायन शास्त्र जान्नेवाला हुन्छ भनेपछि देख्नुभयो। चौथो भावको मालिक दशममा भने रसायन शास्त्र जान्ने हुन्छ, कायाकल्पको विशेष पुष्टिकारक के दवा के भन्छ मेडिसिन मतलब औषधिहरू भन्ने खालको कुरा छ। रसायन चिकित्सक हुन्छ भन्न खोज्नुभयो यो। हेर्नु होला कतिजना भएका छन् छैनन् होइन, त्यो तरिकाले हुन्छ। र त्यस पछाडिबाट रसायनमा नै सदैव रसायन ए ए ए ए ए ए यसले चाहिँ अनेक किसिमको रसायन तत्त्वहरू नै प्रयोग गरेर चाहिँ आफू सधैँभरि चाहिँ जवान भएर बसिरहेको छ भन्नुभयो पराशर ऋषिले। त्यो बेला त्यस्तो खालको पनि कुनै न कुनै रसायन चिकित्सकहरू थिए होला, नहोला भन्ने त सकिन्न, जडीबुटीहरू विभिन्न थिए जसले गर्दा ऊ सधैँभरि यङ भएर बस्थ्यो अरे क्या।
यो मान्छे प्रभु, यो मान्छेले जवान हुने रसायन पनि बनाउन सक्ने भयो, यस्तै मान्छेले सोध्ने भयो।
ए यो अब फ्यान्सी के अरे के पसल भन्छ अरे, यस्तै यस्तै पसलतिर फ्यान्सी भन्दा पनि यो के भन्छ त्यसलाई
ब्युटी पार्लर।
ब्युटी पार्लरतिर होइन। अनि त्यसो भए एक मिनट ल, एउटा कल आयो ल, एकै मिनट।
हस् प्रभु।
लाइनमा छैन, कसले गर्यो गुरुलाई फोन इम्पोर्टेन्ट कल गरेर उठाउनु भयो होला गुरुले। नारायण गुरु नारायण, सबैलाई नारायण। राहु केतु नि गुरु भावमा नारायण भन्दै गुरु मैले सबैलाई भने नि, अब यहाँ गुरु
हजुर।
राहु प्लस केतु नै गुरु टेन्थमा।
बोलिरहनु भएको थियो, बोल्न पाएँ
हुन्छ हुन्छ।
स्वयंजी राहु र केतु हुँदैन नि एउटै भावमा।
होइन,
म भयो भने के गर्नु होला,
दुईटा एकै ठाउँमा भएको धेरै राम्रो।
राहु राम्रै हो, केतु राम्रो मानिँदैन।
स्वयंजी हजुरको छ त्यस्तो?
राहु चाहिँ राम्रै हो, केतुलाई राम्रो मानिँदैन दशम भावको।
दुइटै भए त धेरै राम्रो है। राहु र केतु एकै ठाउँमा छ हजुरको। दशम भावको राहु र केतु एकै ठाउँमा बसेको झनै राम्रो, त्यस्तो बन्न सक्यो भने चाहिँ है। फेरि
मालामाल गर्छ होइन।
बस्यो भने त धेरै राम्रो।
दशम भावमा राहु केतु एकै ठाउँमा, यो त D27 चार्टतिर मात्रै आउँछ, यस्तो एकै ठाउँमा आउँछ राहु केतु।
अँ।
D27 भन्ने के सप्तविषांश कुण्डलीमा एकै ठाउँमा हुन्छ राहु केतु है। अनि के भयो भन्दाखेरि अनि त्यस पछाडिबाट जितेन्द्रिय पनि हुन्छ। भोगवान तर जितेन्द्रिय भन्नुभयो पराशर ऋषिले। भोगवान भनेको कस्तो भन्दा उसँग सम्पूर्ण सुख भोगको लागि जति पनि छ नि लग्जरी कुराहरू सबै छ, तर लग्जरी हुँदा हुँदै पनि त्यसमा आसक्ति हुँदैन अरे क्या उसको। ठिक छ अब चाहिएको बेला प्रयोग हुन्छ, नभए ठिक छ जस्तो छ त्यसै त्यही नै सब सर्वस्व भनेर बस्दैन अरे क्या। अब जितेन्द्रिय भनेको त्यो हो नि त, इन्द्रियहरूलाई जसले जितेर बसेको छ ऊ जितेन्द्रिय हुन्छ, त्यो खालको कुरा हुनु। दशम भावमा चाहिँ शनि पनि भएको कारणले गर्दाखेरि दशम भावको कालपुरुषको राशि अनुसार शनिको राशि हो, चौथो भावको मालिक दशम भावमा गइरहेछ होइन, केन्द्रमै गयो। चौथो भावको मालिक केन्द्रमै आएको कारणले गर्दाखेरि उसलाई त्यो सुख त दियो, तर पनि त्यो सुख हुँदा हुँदै पनि उसमा त्यो उसको त्यसमा आसक्ति नरहनुमा चाहिँ दशम भाव कालपुरुषको राशिको जुन स्वामी हुन्छ त्यो शनि हुन्छ। त्यही रिजनले हो मैले आज किन सबैमा एउटा एउटा रिजन भन्दैछु भन्दाखेरि भोलिको दिनमा हामी लाइन बाई लाइन मात्र जान्छौँ, त्यही भएर मैले प्रत्येकमा एउटा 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 रिजन भन्दै हिँडेको आज है। भोलिको दिनमा हामी लाइन बाई लाइन जान्छौँ। ल अब चतुर्थको स्थानको मालिक यदि एकादश स्थानमा छ भनेदेखि सदैव रोगको भयले पीडित हुन्छ अरे। चौथो भावको मालिक आफूदेखि कहाँ गयो? अष्टम गयो। मान्छेले के भन्छ, सुख स्थानको मालिक 11औँमा गयो, ल सवारी सुख यताउता दिन थाल्छ भरे होइन। उदार हुन्छ अरे, उदार स्वभावको हुन्छ अरे, गुणवान हुन्छ अरे है, गुणज्ञ पनि हुन्छ अरे, दानी पनि हुन्छ अरे। अनि स्वपरिश्रमले चाहिँ धनार्जन गर्छ भनेर पनि यहाँनिर पराशर ऋषिले भन्नुभएको छ। आफूदेखि अष्टम गयो, कुनै पनि भावको मालिक आफूदेखि अष्टम गयो भनेदेखि त्यो अलिअलि त्यहाँ कता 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 त्यो कमजोर भइरहेको हुन्छ। मैले अस्ति पनि यसको विषयमा चर्चा गरेँ। 6, 8, 12 मा मूल त्रिकोण राशि छ कुनै ग्रहको र त्यो ग्रहहरू त्यो मूल त्रिकोण राशिदेखि 6, 8, 12 मै छ भने यो अवस्थामा मात्र यो ग्रहले राम्रो फल दिन्छ। त्यो बाहेक अन्य अवस्थामा बृहस्पतिलाई नै लिऊँ, उच्च राशिमा बृहस्पति छ भनेदेखि धनु राशिदेखि अष्टममा जान्छ। धनु राशि बसेको भाव बिग्रिन्छ बिग्रिन्छ, जेसुकै चाहे जेसुकै अवस्थामा होस् क्या, केही न केही कमी कमजोरी धनु राशिमा देखिन्छ। उच्चको शुक्र छ, उच्चको शुक्र छ, आफूदेखि छैटौँ जान्छ, केही न केही कमी कमजोरी तुला राशिमा देखिन्छ, आउँछ त्यो।
बिग्रिन्छ।
तुला राशि जुन भावमा पर्छ त्यो भावमा है देखिन्छ, मजाले देखिन्छ। त्यही भएर लग्नमा तुला राशि छ, छैटौँमा शुक्र छ, उच्च त भयो, शुक्र उच्च त भयो लग्नेश छैटौँमा गएर, तर कालपुरुष अनुसार त निचो पनि हो शुक्रको लागि त्यो भाव, फेभरेबल भाव हुँदैन त्यो। उसलाई राशि बल त मिलिरहेछ, स्थान आदि बलहरूबाट ऊ अलिकति, ए सरी राशि बल र स्थान बल एउटै हो क्या होइन, जस उसलाई कालपुरुष अनुसार
होइन, राशि बल र स्थान बल छुट्टै भयो।
होइन, त्यही त। अनि त्यो कुरामा चाहिँ उसलाई प्रब्लम हुन्छ क्या, उच्चको शुक्र भएर दङ्ग पर्नुपर्ने कुनै
राशि बल चाहिँ मिल्यो, छैटौँको राशि बल चाहिँ मिल्यो, स्थान बल मिलेन। राशि बल मिल्यो, स्थान बल मिलेन छैटौँमा, होइन प्रभु?
हो, कालपुरुष अनुसार निच भयो नि त, त्यहाँनिर निचो हुन्छ है। र त्यस पछाडिबाट के भयो, यही कुराहरू यहाँ पराशर ऋषिले भन्नुभयो। 11औं भावमा चाहिँ लास्टमा स्वपरिश्रमले चाहिँ धनार्जन गर्छ भनेर पराशर ऋषिले भन्नुभयो। चौथो भावको मालिक, आज मैले चौथो भावको विषयमा किन सबै लग्नदेखि 12औं भावसँग किन पराशर ऋषिले किन यसो भन्नुभयो, चौथो भावको विषयमा किन सबै लग्नदेखि 12औं भावसँग किन पराशर ऋषिले किन यसो भन्नुभयो, चौथो भावको विषयमा किन सबै लग्नदेखि 12औं भावसँग किन पराशर ऋषिले किन यसो भन्नुभयो, चौथो भावको विषयमा किन सबै लग्नदेखि 12औं भावसँग किन पराशर ऋषिले किन यसो भन्नुभयो, चौथो भावको विषयमा किन सबै लग्नदेखि 12औं भावसँग किन पराशर ऋषिले किन यसो भन्नुभयो, चौथो भावको विषयमा किन सबै लग्नदेखि
विचार नेट हो ह्याङ खायो फेरि।
सरी है, मैले तल पठाइदिएँ, एकदम डेन्जर हिको आयो है।
सिर्जना हजुरको इक्वा, सिर्जना हजुरको इक्वा
मिलाउनु भयो होला सायद,
मैले फेरि ऊ पनि बन्द, मैले
जे ठिक डेन्जर इक्वा सिर्जना मिलाउनु छ।
छोडिदिएको भए अनन्तकालसम्म गुरुको आवाज गुन्जिने रहेछ।
उहाँकोबाट
मिलाएर ल्यापटप फुल चार्ज गरेर आउनुहोस् प्लिज। गुरु नवमको आएन नि, नवमको आएन।
आयो पञ्चम र नवमको एकैचोटि आएको छ है, पञ्चम र नवमको आएको छ। अब एकैचोटि यो भिडियो अब उता युट्युबमा जान्छ, युट्युबमा गएको बेलामा तपाईँले विचार गर्नु।
पञ्चमको र नवमको एकैचोटि आएको छ।
यो एउटा प्रत्येक भावमा मैले किन यो कुराहरू घुमाउँदै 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 भने अब भोलिदेखि सरसर्ती पढ्ने हामी, तपाईँहरूले नै बुझ्नु पराशर ऋषिले किन भन्नुभयो होला पञ्चमको मालिक यहाँ जाँदा भनेर यसो टक्क दिमाग लाग्ने अब आफै।
मर्करीका मान्छेसँग यो मान्छेहरू
त्यही भएर मैले सबै भनेँ क्या, एउटा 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 एउटा
चारको लिङ्क छ सर। यो के नाम हो यो? जे जे खत्रै यार, जेजेएक्स जेडी जेडी। ल भन्नु त 10 फोर्थ र टेनको लिङ्क छ कि छैन तपाईँको चार्टमा? नभए मर्क्युरी कस्तो छ एकचोटि भनिदिइहाल्नु थियो कि आज रमाइलो गरिदिएँ है मैले।
बादिलो
नाम त युनिक।
कसलाई कसलाई सोध्नु भयो?
ए हाम्रो जेजे डी अनि फेरि के एक्स रे, जेजेएक्स जेडी जेडी। हामीलाई के 4 र 10 दिँदा क्या मैले जेलाई 10, जे होइन 10 होइन, आइजेकेएल
बक्री होला नि त बुधा, बुधा बक्री होला क्या।
होइन।
अप्ठ्यारो नाम छ हेर्नु न कति अप्ठ्यारो छ, 6, 8, 12 तिर होला।
यो मान्छेको लाइक फोर्थ हाउस र टेन हाउसको लिङ्क छ क्या। जस्तै एक्स भने नि 10 भयो, जे जे भने पनि 10 भयो, डी भने 4 भयो होइन। के छ एकचोटि भनिदिनु त मर्क्युरी चाहिँ प्लिज। तपाईँको मर्क्युरी चाहिँ नि अश्लेषामा जस्तो लाग्यो मलाई, गजबै छ है नाम, नाम मजा मजा लाग्यो मलाई। प्लिज बेला बेला नेट साथीले न्याङ गरिदिन्छ।
साथीले नेट साथीले रे।
ए 9को हाम्रो भइसक्यो हो गुरु, 9को फिफ्थ र 9को भइसक्यो भन्नुभयो है।
भइसक्यो भइसक्यो।
फिफ्थ र नाइनको एकै ठाउँमा भएको।
रिभर प्ले गर्न मिल्दैन भोलि, अब युट्युबमा हालेपछि हेर्नु होला सबैजनाले।
अँ, पञ्चम र नवमको बारेमा पनि डिस्कस
अब बत्ती
हो, एउटै कुरा गुरुले दोहोऱ्याउनु हुन्छ कि एउटै कुरा गुरुले दोहोऱ्याउनु,
भइसकेको छ हाम्रो है।
दोहोऱ्याउनु भएन नि, दोहोऱ्याउनु भयो भने म सुनिदिन्छु। मेरो बुध त एकदम ठिक छ।
एकचोटि भन्दा सुने
ओके, होइन होइन, ठिक त ठिक छ, सबै ठिकै होला।
बृहस्पति कमजोर हुन्छ, एउटै कुरा दोहोऱ्याएर
बुध बुध अब कि त बक्री होला होइन, बक्री म त बक्री नै होला भन्नुहुन्छ बुध, त्यो नाम हेऱ्यो भने त।
एकचोटि भन्दाखेरि सुन्यो भने नत्र भने बृहस्पति कमजोर हुन्छ भने।
चन्द्र शनि, चन्द्र शनि नै आयो होला तपाईँको चार्टमा। बुध ठिक भएपछि 4 र 10 क्या
होइन।
आयो आयो, नवै ग्रह आएको छ त उहाँको चार्टमा, नवै ग्रह आएको छ।
अब। होइन होइन, 9 ग्रह छ र 15 भन्दै हुनुहुन्छ यहाँ
उम्,
होइन। हामीले पनि यसो प्रयास गर्न खोजेको क्या हजुर, प्रयास एकचोटि यसो हो कि होइन नि बुझाइदिनु न हामीलाई पनि।
छ अझ
अनि हो रहेछ नि, यस्तोले काम गर्दो रहेछ भने हामी पनि जानौँला। एपिकको चाहिँ कति म्युजिक लभर हो एपिक। आमामा के के छैन यो, गिटारदेखि लिएर पुरै भिडियो क्यामेरादेखि लिएर
विशालजीले
एपिकजी होइन। यसो रमाइलो गर्नु खोजेँ मैले, आउट अफ टपिक्स है। कता गयो कुरो, के भन्नु खोजेँ? विशाल,
विशालजीले।
बुधको नम्बरवाला चार्ज हुँदा आयो अरे।
विशाल ए बुद्धको गुरुको गोली फर्कँदैन, बन्दुकको गोली हुने रहेछ।
मेरो चाहिँ बुध ठिक छ ल, मार्गी नै हो भन्नुभएको छ। ठिक छ तर तपाईँको नामले त स्पष्ट भनिरहेछ है।
होइन होइन, त्यही त राम्रै हो।
तपाईँको नामले यस्तो हो क्या, तपाईँले अब ठिक छ, ठिक छ भने ठिक छ।
अब 4 र 10को लिङ्क हामी मिलाउन त जसरी मिलाइहाल्छौँ नि।
राहुको प्रभावमा छ एकदम।
अब
स्योर।
बुध चाहिँ राहुको प्रभावमा छ, प्योर छ, 100% दृष्टिमै।
4 र 10 4 र 10 हाउसको मिक्स छ, कम्बो छ, शनि र
त्यसमा कुनै डाउटै छैन, नाम हेर्नु न।
अब ठिक छ भने ठिकै छ होइन, हामीले कुरा ठिकै छ।
त्यही भएर होइन,
माया रामप्रसाद,
मुभी लभर
बुध आफै
ओके welcome every.
यार, पञ्चम भाव, चौथो भावको कुरा गरेर मुभी लभरको कुरा आयो।
बक्री हुनै परेन।
आफ्नै बोली इरिटेट लागेको छ मलाई, भोल्युम धेरै बढाइदियो क्या मैले। ओके सबैजनालाई welcome.
छैन
के को भइसकेको छ आज? 100K त यहीँ पुग्ने भयो त।
राजनजी नमस्कार।
आज म यसो 10 बजीतिर नै जान्छु। म आज यसो गाडीको सफर धेरै भइरहेछ, अलिक गाह्रो गाह्रो भए जस्तो पनि भइरहेछ।
ए फर्किसक्नुभयो गुरु?
हजुर।
फर्किसक्नुभयो?
अँ, फर्किसकेँ त म त।
ए म त गुरु उतै पनि लाइभमा आउनुभएछ भनेर दङ्ग परिरहेको छ।
ल,
गुरु welcome.
अँ, फर्किसकेँ।
ठिक छ गुरु।
भोलि नारायण धितालजी नारायण, भोलि म वाटर ल्याम्पजीलाई अहिले मेसेज गरौँला है।
हस् गुरु।
म घर आइसकेँ आज। यसो गरेँ, गइयो गाउँ गइयो, एकछिन एउटा काम थियो, त्यो काम सिद्धिहाल्यो चाँडै नै। सिधै के गर्ने त अब यसो बारी खेतबारी थियो अलिअलि, यसो हेर्न गएको, जुत्ता मोजा फुकालेर हिँड्यो अलिअलि। अब बाबुबाजे ठाउँ अब यसो अलिअलि खाली खुट्टै हिँड्नु पऱ्यो भनेर हिँड्यो।
पैसो पैसो भने चाहिँ मनी मनी नै आयो क्या गुरु आज? खाली खुट्टा हिँडेपछि आयो क्या भन्नु त?
आउला नि।
होइन होइन, आउनु त आइहाल्छ, त्यो नसोचेको ठाउँबाट आउनु पऱ्यो क्या आज।
अब इनहेरिटेन्स अब के प्रपर्टी आउनु पऱ्यो भन्न खोज्नु भएको छ उहाँले।
अनि त्यस पछाडिबाट
होइन होइन, भन्नु न गुरु, साँच्चीकै भने क्या मैले जोक गरेर होइन।
ठिक छ, तपाईँले भन्नुभयो ठिक छ कि।
होइन, गुरुलाई आउँछ पैसा, जेठ लाग्छ।
अष्टम भाव जाए।
मैले कुन लिङ्क लिएर भने थाहा पाउनु हो नि तपाईँले?
म बुझ्छु।
ए ए हजुर हजुर हजुर, सबैजनाले बुझ्नुभयो होला, त्यसको लागि धन्यवाद। होइन
मैले
ठिक छ। यो चाहिँ हाम्रो सेटिङ हो है। ए हाम्रो कुरा नै यसो मिल्याएछ भन्न त लाउनु पऱ्यो नि। अघि नै जेजेजीले यहाँ मिलाएको छैन भनिसक्नुभयो होइन। अब तपाईँको नवांशको कुरा गरेको छैन, अब तपाईँलाई हामीले सोधेको कुरा तपाईँले भन्नु भएन होइन। जेजेजी ठिक छ, तपाईँको जहाँ भए पनि अब राम्रै होला, तर अलिकति
नवमसँग बुध राहुको युक्ति छ अरे।
त्यो ठिक छ।
आइगयो नि, त्यही त हो नि, त्यो पनि त आयो अहिले, त्यही भनेर त नवंशमा यहाँ कहीँ न कहीँ राहुको प्रभावमा बुध छ।
नवांश तपाईँको के नवांश एक्टिभेट रहेछ, कुन नवांशको भनिदिनु त तपाईँ? गुरुले दुईवटा प्रेडिक्सन फ्यात्तै फालिदिनुहुन्छ ल आज एकादशीको दिन,
ल
होइन?
त्यता नजाउँ, फेरि पर पुगिन्छ, रातै बाटो जाउँ।
नवांश ओके ठिक छ। ट्याप ट्याप पनि आज दर गइरहेछ, गुरु चाँडै जानुहुन्छ अरे।
बरु चतुर्देश नै बरु यो नआउँसँग गयो भने के हुन्छ, बरु त्यताबाट चाहिँ जाउँ बरु होइन, बरु चतुर्थ घरको मालिक नै कुन नआउँसँग गयो।
मिन नवांश हो म। ओके
सरी,
अब मिन नआउँछ
सकिहाल्यो नि बिचरा दुनियाँको लागि। तर भोलि त मिन नवांशको जस्तो लागेन त।
ल नआउँछमा त ल हेर्नु न, बुध त निचो भइगयो न।
थर्ड हाउस मर्कै हाउस।
अनि जता नै लिङ्क लगाइदिन्छौँ क्या हामी, हो किन? ल तपाईँको बुद्ध कहाँ रहेछ? हामीले त्यस्तै भने क्या आज। जोक अपार्ट है, ठिक छ। मिन भने त बिचरा अर्काको लागि गर्न आएका हुन्, तपाईँले के कस्तो छ भन्नुहोस् है।
हामी जताबाट नि मिलाइदिन्छ भन्नु न, अँध्यारोमा कपाल काट्दा काट्दै त्यो सैलुनको मान्छेले क्या जुङ्गा काट्यो भने जताबाट नि मिलाइदिन्छ अरे क्या, हामी नि त्यस्तै।
चतुरेश मेरो मिन्स ए भनेपछि तपाईँलाई सुखको त्यति पछाडि दौडिनु हुन्न है तपाईँ। हुन त मिन राशिले नै मिन नवांशले नै त्यो भनिसक्यो, अनि अझै चतुरेश सुखै अब मिनको राशिमा गएपछि अलिकति जे कुरामा नि ओके ओके भन्ने खाले चिल हुनुहुन्छ यार मान्छे।
अब त्यो
तपाईँ किन नाम त्यस्तो राख्नुभयो? अलिकति रिस उठ्दो रिस उठ्दो जस्तो लाग्यो नाम चाहिँ नि, इनर्जी नै मलाई चाहिँ त्यस्तो लाग्यो। फेरि मैले तपाईँलाई भन्न खोजेँ होइन,
मान्छे चिल चिल भयो भने नाम चाहिँ काग जस्तो राख्नु हो क्या।
मलाई भनिहाल्नु
त्यही त होइन, बिचरा जे कुरामा नि आधी कप चिया दिए चुको लाएर बस्ने मान्छे हुनुहुँदो रहेछ हुन चाहिँ नि, खुलाइदिउँ न अब होइन।
नमस्कार कल्काजी, नमस्कार। होइन,
हो
म त उहाँले अब जन्मकुण्डलीमा बुध राम्रो छ ठिक छ भनिराख्नु भएको छ होइन, तर म चाहिँ बुध नै, बुध एप्लिकेसनै छ क्या, बुध प्रभावित नै छ क्या त्यो कुण्डलीमा।
त्यो नभइकन त्यस्तो नामै आउँदैन गुरु।
त्यति नभइकन त यो नामै आउँदै आउँदैन
अहिले त स्योर भयो नि, उहाँले भनिदिनु भयो होइन।
होइन। नवांश होइन, लग्न कुण्डलीबाटै भनौँ न, लग्न कुण्डलीबाटै त्यो हो नि, नवांशमा पनि आइगयो होइन।
चिल चिल यस।
भने राहुबाट त्रिकोणमा हुनुपर्छ क्या बुध, कहीँ न कहीँ राहुबाट त्रिकोणमा।
शनि कहाँ छ सिर्जनाजीको त? चिल चिल हुक चिल डबल चिल आयो त यार। शनि कहाँ छ? Where is Shani?
होइन, बुध नै बग्री हुनु पर्दैन नि, कुनै बग्री ग्रहले देखे पनि त पुगिहाल्छ।
ल राहु मिथुन राशिमा हो लग्न कुण्डलीमा भन्नुभयो, बुध प्रभावित हुन्छ नि,
राशिमा त भने चाहिँ अनि राहु र उसको आइहाल्यो नि कम्बो विवाह।
आइगयो,
बुध प्रभावित हुन्छ नि राहु मिथुनमा भएपछि।
सिधै पऱ्यो नि, बुधको घरमा राहु बस्नु भएको
अब त्यो प्रोफाइल पिक्चर कस्तो धमिलो रातो छ हेर्नु न, भनेपछि मङ्गल कता छ
नेट।
हेर्नु न
तपाईँको भन्नु त? I mean like त्यो मङ्गलै झल्काइरहेको क्या तपाईँको प्रोफाइलले, रातो त छ स्टिल लाइक रातो छैन क्या। अब भने कस्तो होला भने बुझ्नुभयो नि तपाईँले, जे पनि बोलिदिँदो रहेछ यसले त भन्नु होला होइन।
मङ्गल लग्नमा हो रे,
अब
लग्नको मङ्गल ओके, म त्यही लिँदैछु।
मेरो घरमा कोही मान्छे राम्रो मान्छे आएर बस्यो भने प्रभाव पर्छ, कोही मान्छे चोर आएर बस्यो भने प्रभाव त परिहाल्छ नि, म जहाँ गएँ त्यस्तै हो त्यो।
And where is the Lagnesh? अब लग्नेश कता गयो? अब त छोडिदिउँ ल, ठ्याप्पै भइहाल्यो नि त।
राहु र बुध Third house
109, thank you thank you. के हो यो? Become the new title gifter. ल 109 भाइ, 109 109। आमै के छ हौ, भाग्यलाई नै यस्तो सराप्नु भयो यार तपाईँले। 109 रे होइन, नाइन्थ हाउस के छ भनेर अब यस्तो गिफ्टरलाई त भन्न नहुने हो। Tap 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 please.
यस्तो हो, 109 आइसके पछाडि अनि जस्तै पिताबाट एक्सपेक्टेसन अलिकति कम भयो अथवा पिता पुत्रमा त्यो भयो होइन,
यो आज हजुर अब्रोड ट्राई गर्नुभयो भने बिचरा अब्रोड पनि भएन नि, हो कि होइन?
अनि फरेनबाट नि भएन, अनि जुन जुन विषय लिएर हायर स्टडिज गरिरहेछ त्यो स्टडी अनुसारको कर्महरू हुनलाई गाह्रो
एकचोटि भन्नु त, त्यो 9 जुपिटरको हाउस हो होइन तपाईँको, त्यही त जुपिटरको त हाउस हो।
त्यो त त्यही त हो नि त।
9 जुपिटर चाहिँ कहाँ छ भन्ने कुरा भयो क्या। अनि 09 नम्बर देखेर मात्रै यसो प्रयास गर्नु खोज्या।
नम्बर न्युरोलोजीबाट नि यसमा खासमा सूर्यको प्रभाव त परिरहेछ नि।
9 1 10 सन 10 10मा भनेपछि त अनि अब कुन साइन पनि भनिदिनु न, भनेपछि जुपिटर अलिकति इफेक्टेडै आयो नि होइन।
9 जुपिटरको हाउस हो, 9 त जुपिटरकै हाउस हो। के भयो अरे? बृहस्पति त सिधै दशम भावमा आइसकेपछि यसै पनि बृहस्पति कमजोर भइहाल्यो नि, भाव हुन्छ।
ए 09मा भनेर भनेको क्या मैले, आफ्टर 09 भयो नि त।
बृहस्पति निचो नै भयो।
एरिस लग्न ओके। ए मकरको भनेपछि त ठिक छ, ठिक छ। होइन, हामीले तपाईँको चार्ट भन्दा नम्बरबाट हेरेर रक बी के
चार्ट हेर्नै परेन। Nothing can expect from father.
Long ट्राभललाई पनि अलिकति गाह्रै भयो
किन आज यो आइरहेछ? आज बुध ग्रह बिग्रियो कि क्या हो कसैको? के आज राहु कि नक्षत्र भएर त होइन नि। आज बिहान शतभिषा नक्षत्र थियो बिहान, आज कुन हाउस भयो? आज फिफ्थ हाउस भयो। ए
आज के सद्विसा, सद्विसा त सकिसक्यो, सद्विसा लिपियरमा आइसक्यो अन्त
कसको कसको आयो? मान्दी कसको आयो? फोन आयो। जय शम्भो।
फोन आयो हमरा।
फोन आयो, फोन ल्यापटपबाट आउनुभयो, ल्यापटपबाट। ल ठिक छ, फोन कमिङ अरे। मैले पर्सनल्ली हाइड गर्न मन लागेर नेम त्यस्तो राखे हो है। त्यही हो, वृश्चिकको त प्रभाव आउँछ आउँछ होइन, जस्तै भए पनि वृश्चिकको प्रभाव नआए केतुको प्रभाव आउँछ, केतुसँग पनि त प्रभाव आइहाल्छ। शुक्रबार द्वादशी कुन कार्य गर्दा राम्रो हुन्छ भने शुक्रबार द्वादशीमा कुनै कार्य गर्नु हुँदैन कि, यो मृत्यु योग हो है। शुक्रबार द्वादशीमा मृत्यु योग हुन्छ, कुनै कार्य गर्नै हुँदैन। अब रवि योग परिदियो भनेदेखि या सर्वार्थ सिद्धि योगहरू कुनै परेको छ भनेदेखि त्यो अलग कुरा भयो, त्यसमा कुनै कार्यहरू गर्नलाई तपाईँलाई इच्छा छ भनेदेखि गर्दाखेरि भयो। नभए शुक्रबारको दिनमा द्वादशी तिथि पर्नु भनेको यो मृत्यु योग हो, कुनै पनि कार्य गर्नु हुँदैन। यो कार्य गर्दाखेरि एकदमै राम्रो हुँदैन। भोलि यहाँ ठ्याक्क अघि एकजना वकिल हुनुहुन्थ्यो, अनि भोलि एउटा केस फाइल गर्नुपर्ने भयो, अघि नै मलाई सोध्दै हुनुहुन्थ्यो क्या, भोलि एउटा केस फाइल गर्नुपर्ने हो, भोलि कस्तो छ त्यो केस फाइल गर्नको लागि भनेर सोध्नुभयो मलाई। मैले सिधै भोलि यसो विचार गरेँ, भोलि शुक्रबार द्वादशी छ, त्यस पछाडि फेरि पछि त्रयोदशी तिथि लाग्दैछ होइन। त्रयोदशी त छुट्टिने तिथि हो, छोड्ने तिथि हो क्या। त्रयोदशी भनेको छोडिदिने, छुट्टिने तिथि हो क्या। त्रयोदशीमा छुटेको कुरा दोहोऱ्याएर कहिले पनि मिल्दैन। अनि शुक्रबारको दिन द्वादशी तिथि फेरि यसै पनि यो मृत्यु योग हो। अनि मैले यसो विचार गरेँ, अनि मैले के भने भन्दा यो डिभोर्स केसको कुरा हो भनेर सोधेँ सिधै। मलाई त्यो अरू केही पनि भनेको थिएन क्या, मैले त्यति मात्र विचार गरेँ किन भोलि शुक्रबार हो, एक शुक्रबार भने शुक्र भने चाहिँ पति पत्नीको एउटा रिप्रेजेन्टेटिभ प्लानेट भयो, तिथि त्रयोदशी भयो होइन, मतलब त्रयोदशी पछि सुरु हुन्छ, सुरुमा द्वादशी नै छ, द्वादशी शुक्रबार मृत्यु भयो भनेपछि सिधै यो डिभोर्स केसको हो भनेर सोधेँ। हो डिभोर्स केसको भने हुन्छ, अब कस्तो खालको केस हो भने, अनि अब 11-12 लाख रुपियाँ तिराएर केटीलाई विदेश पठाएको अरे, यतापट्टि विवाह गरेरै अनि विदेश पठाएको अरे, उता फेरि केटीको अर्कैसँग चक्कर चल्दैछ, अनि त्यही कारणले गर्दाखेरि छुटिन खोजेका हुन् भन्नुभयो। अनि यसो ए छुटाइदिए हुन्छ तिनीहरूलाई, अब काम छैन भनेर भोलि नै गराइदिए हुन्छ, केस फाइल हालिदिए हुन्छ भन्दै त्यस्तो गरायो। मतलब त्यही भएर मैले भने नि मृत्यु योग, त्यस पछाडिबाट दग्धा योग, दग्धा योग पनि जान्न आवश्यक छ। मुहूर्त चिन्तामणि हेर्नु होला, दग्धा योग भने कुन बार कुन नक्षत्रमा दग्धा, शुक्रबार ज्येष्ठ नक्षत्र यो दग्धा पर्छ। मलाई सबै याद थियो अलि अगाडिसम्म, अहिले अलिकति हेर्नै पर्छ, अलि अगाडिसम्म चाहिँ सबै याद थियो। त्याज्य योगहरू पनि पर्छ। त्याज्य योगमा तिथि बार नक्षत्र तिनटै मिलेको हुन्छ। यसको विषयमा मैले केही समय अगाडि चर्चा पनि गरेको थिएँ, त्यो भनेको पनि थिएँ तपाईँहरूलाई, यो बार यो नक्षत्र यो तिथि यसरी पऱ्यो भनेदेखि यो दग्धा पर्छ भनेर। हो हजुर, हो, यस्तो यस्तो कुराहरू चाहिँ तपाईँ हामीले किन हेर्न जरुरी छ भन्दाखेरि कसैले केही कुरा गर्न खोजिरहेछ भनेदेखि उसले त्यो बारसँग सम्बन्धित कुरामा के गर्न खोजिरहेछ, फिलिङ्स के छ उसको, फिलिङ्स भनेको तिथि हो क्या, उसको फिलिङ्स के छ।
भन्नुभएको थियो।
बार भनेको व्यक्तित्व जनाउने भयो, अग्नि तत्त्व हो बार भनेको, तिथि भनेको फिलिङ्स भनेको जल तत्त्व हो, तिथि भनेको जल तत्त्व हो होइन। त्यसै गरी के कुरा मिलिरहेको छैन त्यहाँनिर, यो कुरालाई हेर्नुपर्छ क्या हामीले। अनि त्यही भएर बारलाई चाहिँ म बारलाई र तिथिलाई मिसाएर फलादेश गरे पनि भयो, बारलाई र नक्षत्रलाई मिसाएर फलादेश गरे पनि भयो। भोलिको लागि त यो त सिधै डिभोर्स केसको हो भनेर मैले यसरी स्पष्ट सोधेँ नै उहाँलाई, उहाँले हो भन्नु। यो छुट्छ स्योर ग्यारेन्टी, भोलि फाइल भएको केस 100% छुट्छ।
हजुरले भन्नुभएको थियो आइतबार हस्त नक्षत्र पञ्चमी तिथि।
आइतबार हस्त नक्षत्र पञ्चमी तिथि, सोमबार मृगशिरा नक्षत्र षष्ठी तिथि,
मृगशिरा नक्षत्र षष्ठी तिथि, मङ्गलबार अश्विनी नक्षत्र सप्तमी तिथि, बुधबार अष्टमी अनुराधा, बिहिबार पुष्य नवमी,
मङ्गलबार सप्तमी अश्विन नक्षत्र, बुधबार अनुराधा तिथि, अष्टमी अनुराधा, नवमी, त्यसरी चाहिँ
प्रभु भोलि कसैलाई पैसा
शनिबार।
शुक्रबार रेवती नक्षत्र।
माग्नुपर्छ क्या हो? त्यो मान्छे त छुटेर कहिले नआउने भयो। प्रभु भोलि कसैलाई पैसा माग्नु पर्छ। त्यसपछि छुट्या छुटे। अय्यो, त्यस्तो नि गर्दा हुने।
त्यस्तो नि गर्नु हुन्न, फेरि कर्मले त पर्खेर बस्छ नि फेरि, त्यो पनि हो नि होइन। सम्बन्ध छुट्ला नि फेरि भन्नुभएको छ। त्यही त, सम्बन्ध छुट्छ।
कसैले गर्ला नि।
म त दिन्न अरे।
त्यस्तो गर्यो भने फेरि आफ्नै आफ्नै उ त्यो छुट्छ नि फेरि।
हो, मेरो हजुरबुवाले कुप्रा बुवाले भनौँ न, उहाँले चिना हेर्ने बेलामा म त अब 10-12 वर्ष थिएँ, उहाँ त बितिहाल्नु भयो।
आफ्नो।
त्यो 10-12 वर्ष हुँदाखेरि अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि एक दिन मेरो मम्मीले, बा आज यतिकै बसिराख्नु भएको छ, दिनभरि मान्छे हेराउन आउनन् कि क्या हो भनेर भन्नुभयो अरे। अनि त्यति भन्ने बित्तिकै पात्र पल्टाउनु पऱ्यो क्या हजुरबाले। पात्र पल्टाएर पख्न अब यति समय पछाडि, मतलब 2 घन्टा जस्तो पछाडि यो दिशाबाट यस्तो यस्तो खालको लुगा लगाएको होइन, यस्तो मान्छे यस्तो यस्तो प्रश्नहरू लिएर आइपुग्छ, म त्यसलाई नै कुरिरह भनिदिनु भयो अरे क्या। मतलब उहाँले पात्र पल्टाएर मतलब कुरिरह भने मतलब त्यो बेला त फोन कल सम्पर्क आदि इत्यादि केही पनि हुन्थेन नि त होइन, हुने थिएन नि त।
हुने थिएन।
उहाँले सिधै त्यसरी नै प्रेडिक्सन गरिदिनु भयो अरे क्या। अनि नभन्दै अब के के कुरा भयो हजुरबासँग त मम्मीलाई थाहा भएन अरे, त्यस्तै खालको लुगा लगाएर आइपुगेको थियो अरे कि बुवाले जुन लुगा लाउँछ भनेर भन्नुभएको थियो नि, त्यस्तै खालको लुगा लगाएर त्यो मान्छे टुप्लुक्क आइपुग्यो अरे। मतलब ज्योतिषशास्त्रले त्यहाँसम्मको चाहिँ एउटा कल्पना गरिसकेको छ क्या। त्यो तपाईँ हामीमा त्यो ज्ञान छैन, त्यो हाम्रो अलिकति हाम्रो कमी कमजोरी हो, त्यो हामीले त्यसलाई खोइ त हामीले त्यसलाई खोज्नतिर लागेनौँ, त्यो हाम्रो कमी कमजोरी हो। तर त्यहाँसम्मको दृष्टिकोण त राखेको रहेछ नि त, त्यहाँसम्मको त्यो लेभलसम्मको दृष्टिकोण त राखेको छ, कुन व्यक्ति कस्तो खालको लुगा लगाएर कुन दिशाबाट के प्रश्न सोध्न आउँछ कि प्रश्न के सोध्न आउँछ नि थाहा छ क्या, पहिल्यै थाहा छ क्या अब होइन, यो प्रश्न सोध्न आउँछ भनेर कस्तो होला त त्यो हो नि त। मतलब ज्योतिष भनेको त भनौँ न त्यो चाहिँ खतरा हो क्या। हुन त अब अझै पनि भन्नुभएको छ हाम्रो
भनौँ न, त्यो चाहिँ खतरा हो है। हुन त अब अझै पनि भनौँ न, त्यो चाहिँ खतरा हो है। हुन त अब अझै पनि भनौँ न, त्यो चाहिँ खतरा हो है।
आज सिर्जनाजीको मर्क्युरी के भयो?
हुन त अब अझै पनि भनौँ न, त्यो चाहिँ खतरा हो है।
आज सिर्जनाजीको मर्करी के भयो ल्यापटपजीको?
जय श्रीराम गुरु।
यीको खतरा आएको त अघि नै देखियो। जय श्री राम नारायण
अनन्तकालको लागि शब्द गुन्ज्यो अरे
त्यो अर्को मोबाइलमा नि खोलेर राख्नुभयो होला, त्यही भएर बढीको आयो कि दुइटामा भयो भने एक।
होइन? सायद हो त्यस्तो हुनसक्छ, दुईटा एकैचोटि खोल्दाखेरि चाहिँ इको आउँछ। गुरु हस्पिटल भर्ना भएको मान्छे अपरेसन गर्न मिल्छ कि मिल्दैन, डर लाग्यो, अर्को दिन सार्नु पर्ला।
त्यस्तो कुराहरू त डाक्टरलाई सोध्नु, यो हेर्न त मिल्छ नमिल्ने होइन, तर म यसरी अपरेसन गर्ने कुरामा चाहिँ डेट दिन्न। यो चाहिँ मेरो स्पष्ट विचार है, म कहिले पनि डेट दिन्न। मेरो आफ्नै पनि भान्जा भान्जी दादाका छोराहरू यताउता दायाँ बायाँ सब धेरैजना जन्मे, यो डाक्टरलाई सोध्ने कुरा म दिन्न। भोलि उसको कर्म उसले बोकेर ल्याएछ, म यहाँबाट मेरो साइडबाट अपरेसन गर्ने म डेट दिन्न। सिधा दिन चाहिँ मिल्छ नमिल्ने होइन, तर म दिन्न, यति चाहिँ पक्का। किनभने जो आफ्नो आफ्नो कर्म आफू आफूले लिएर आउने हो। डाक्टरको समय अनुकूल हेर्नु, मान्छे त्यो उसको अनुकूल नहेर्नु, व्यक्ति विशेषको अनुकूल नहेर्नु, मतलब ज्योतिष आदि इत्यादि नहेरौँ यो कुरामा। चन्द्रमा अग्नि तत्त्व राशिमा भएको बेलामा अपरेसन भयो भने के हुन्छ? रगत कम जान्छ त्यो अपरेसन गर्दाखेरि। प्रायः जसो अग्नि तत्त्व राशिको चन्द्रमा खोज्छन् अपरेसन गराउने बेलामा, अथवा भनेदेखि मङ्गलको नक्षत्र, किन मङ्गलको नि त अग्नि तत्त्व भयो, या केतुको नक्षत्र खोज्छ है, 100% खोज्छन्, नखोज्ने त छँदै छैन, चान्सै छैन। पहिला पहिलाको समयमा त्यसै गरी नै खोजेर गर्थे। पहिला पहिला शल्यतन्त्र भन्ने त अब आचार्य सुश्रुत भन्ने ऋषि हुनुहुन्थ्यो, उहाँले त शल्यतन्त्रको बारेमा शल्यक्रियाको बारेमा सबै लेखिदिनु भएको छ त। त्यो भएको कारणले गर्दाखेरि हेर्नै नमिल्ने भन्ने त होइन, तर पनि अहिले म त्यो चाहिँ भन्ने त्यो आफ्नो आफ्नो विचार हो है। सापट पठाइदिउँला अरे। त्रयोदशीलाई नर्मल्ली केतुले आफ्नो रौद्र कहिले देखाउँछ अरे? केतुले आफ्नो रौद्रता, केतुले किन रौद्रता देखाउनु पर्यो है? त्यस्तो तरिकाले हुन्छ। विभिन्न ग्रहहरूको बारेमा हामीले जान्यौँ। आज मैले प्रत्येक ग्रह प्रत्येक भावमा बस्दा पराशर ऋषिले किन यसो भन्नुभयो, मैले यो टपिकलाई एकदमै पोइन्ट आउट गरी गरी भनेको छु। यो किन भनिरहेको छु भन्दाखेरि अब बुझ्नु, अब यो भने यो धेरै गहन कुरा हो क्या। एउटा शब्दबाट हामीले कतिवटा कुरा निकाल्न मिल्दो रहेछ पराशर होराशास्त्रको बेसिसमा भनेर मैले त्यो कुराहरू तपाईँहरूलाई देखाउन खोजेको हो। त्यसको लागि मैले तपाईँहरूको विषयमा भनेको हो। केतुको महादशामा अरे, केतुको महादशामा केही हुनेवाला छैन केतुको महादशामा है।
केतुको महादशामा त जाने हो जङ्गलतिर खरानी घस्ने, ध्यान बस्ने।
यस्तो बेला भन्न मिल्छ नि प्रभु, के अरे यस्तो केतुको रौद्र रूप हेर्नु छ भने तपाईँ सन्यास भएर अनि बिहे गर्छु भन्नुहोस् न, अनि रौद्र रूप देखिहाल्छ।
रौद्र रौद्रात्मकं घोरं तं केतु प्रणमाम्यहम्।
हजुर।
अब यो चाहिँ अब केतुको स्तुति मन्त्र हो होइन। अब प्रायः जसो हरेक ग्रहलाई लिएर हेर्दाखेरि यसको विषयमा उल्लेख चाहिँ छ नभएको होइन। अब हरेक कुरालाई राहुलाई पनि त्यस्तै खालको रूपमा नै वर्णन गर्छ विभिन्न रूपमा। केतुले रौद्र रूप त कहिले देखाउँछ र कहिले पनि देखाउँदैन। रौद्र रूप भने भगवान शिवको रूप हो। भगवान शिवको रूप भने खरानी धस्नी बस्ने हो क्या। केतुको दशा त्यही हो है।
हो नि गुरु।
केतुको दशा त्यही हो। आज के भयो, आज बुध एकदमै ऊ भइरहेछ क्या, डिस्टर्ब।
वाटर लेमन।
बुध राहुको पनि हो हुन त यो राहुको
हो हो हो, बुध उता भइरहेछ प्रभु, धेरै पछि नेट कहिले नहराएको आज हरा यो बेलुकातिर मात्र।
यो आज बुध राहु पनि एउटै एउटै डिग्रीतिर त छैन नि अहिले है, छैन होला अहिले त अलि।
मैले डाटा नल्याए कति अझ मैले त्यति डाटा किन्नु परेको थिएन आज। डाटा यहीँ यही लाइभकै लाइभ भनेर डाटा किनेर आएको।
आज हाम्रो नाम पनि जेएक्सडी जे वाला टाइपको आइरहेछ, बुध पनि त्यस्तै भइरहेछ। त्यही नाम गरेको आउनु भएको छ नि त यहाँनिर आज होइन, आउनु भएको थियो। अनि बुध ग्रह अनि हेर्नु न इको पनि एकदम मजाले
बुध पनि मिथुनको रे फेरि, उच्चको मिथुनको रे फेरि बुध पनि।
राहु मिथुनको, राहु मिथुनको, मिथुनको राहुको,
ए राहु मिथुन, मिथुनको राहु कडै हो।
राहु मिथुनको भएपछि बुध ग्रह त्यतिकै प्रभावित भइहाल्यो।
मिथुनको
एउटा कुरा के हुन्छ भन्दाखेरि,
मिथुनको राहु हुने मान्छेलाई पढाउनु नहुने रहेछ। मिथुनको राहु हुने मान्छेलाई पढायो भने उल्टो पढाएर पठाइदिनु गाह्रो।
के बोले गुरु?
देखेको कुरा त्यो। अब मिथुनको राहु भएको मान्छेको अगाडि धेरै नबोलिकन आउनु, चुप लाएर हस् हजुर हस् नमस्कार राधे राधे भने बाटो तत्तैहाल्ने, एकछिन बस्यो भने खाइदिन्छ टाउको।
तर एउटा मजा छ नि मिथुनको राहुमा, के मजा छ भन्दाखेरि यो मान्छे फ्लोमा बोल्न थाल्यो भनेदेखि उसको फ्लो यस्तो खतरा हुन्छ नि, उसले स्टेप स्टेप पकडेर बोल्छ क्या। जस्तै हामी एउटा बोल्दै गयौँ, हामी त एउटा टपिकबाट घुमेर कहाँ पुगिसकेको हुन्छ हामीलाई थाहा हुन्न नि। तर मिथुनको राहुले के गर्छ,
अटेल्याम्जीको छ क्या हो?
मिथुनको राहुले के गर्छ, एउटा टपिक कम्प्लिट गर्छ, अनि कम्प्लिट गरिसके पछाडि अर्को टपिक सुरु गर्नु भने त्यही सुरु गर्नु पर्यो भने त्यही टपिकलाई बाँधेर सुरु गर्छ क्या। उसले त्यो छोड्दैन क्या, मतलब एउटा स्टेप बाई स्टेप प्रोसेसमा जान्छ कि मिथुनको राहु। हामी के गर्छौँ, हामी नर्मल्ली बस्छौँ, यसो यसो गफ गर्छौँ, अनि जहाँ जे गफ गर्नु होला त्यही गफ गरिदिन्छौँ। कुन टपिकबाट सुरु भएको र कुन कहाँ गएर इन्ड भएको हामीलाई थाहै हुन्न। तर मिथुनको राहु त्यो सभामा आयो भने उसले चाहिँ एउटा प्रक्रिया बाँधिदिन्छ क्या, स्टेप बाई स्टेप जान्छ। त्यही भएर मिथुन किन थाहा छ, मिथुनको राहु चाहिँ मार्केटिङको लागि होइन धेरै खतरा हुन्छ क्या। मार्केटिङको लागि यो मान्छेले 15-20 वर्ष पुरानो सामानलाई पनि भर्खरै बजारमा आएको भनेर बेचिदिन्छ क्या, त्यति खतरा हुन्छ क्या यो।
त्यो त एकदमै एकदमै।
त्यो खुबी हुन्छ उसँग, त्यो खुबी हो नि त उसको, लिएर आएको क्वालिटी हो नि त, गुण हो नि त उसको त्यो त होइन।
प्रभु यही पण्डित्य क्षेत्रमा पनि मैले देखा धनुको राहु छ एकजनाको, कसैले नसक्ने रहेछ धनुको राहु 11 घरमा है, बोलेरै खाइदिनु नसक्ने खतरा पण्डित लाइनमा पनि त्यस्तो हुँदो रहेछ क्या।
यस्तो
निचे भए पनि त्यहाँ निचे भए पनि राहुले 11औँ घरमा क्या, मिथुनको राहु ए धनुको राहु त 11औँ घरमा खत्रै।
धनुको राहु 11औँ घरमा हुँदाखेरि सन्तानलाई नन क्युरेबल डिजिज दिन्छ नि, त्यस्तो केही छ कि छैन उहाँको सन्तानमा, कि बे भएको छैन कि?
त्यो त थाहा छैन, यसो त्यतिकै।
हेर्नु होला, सन्तानमा एउटा न एउटा यस्तो समस्या भइरहेको हुन्छ जुन औषधि मात्र खाएर बसिरहनु परेको हुन्छ, त ऊ निकै भए हुन्न के धनुको राहु 11मा आउँदाखेरि।
चार्ट हेरे होइन, यसो फेस हेरेर भन्ने तपाईँको राहु यहाँ छ भने
ए
चार्ट हेर्नै पाएको कहाँ, चार्ट दिने मान्छे होइन, चार्ट दिनुहुन्न उहाँले कहिले पनि कसैलाई, कडै मान्छे हो क्या।
ठिक छ, त्यो त राम्रो हो।
उहाँले नि स्वीकार्य होइन, उहाँको कसै साथीहरूबाट थाहा पाएको, कसरी थाहा पाउनु भयो उहाँको त्यही हो भन्नुभयो।
ल ल ल, ट्याप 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 ट्याप, अब ट्याप ट्याप भन्न थाल्यो। ल tap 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 tap, come on come on come on, आउनुहोस् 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 आउनुहोस्।
अब म आज चाहिँ मैले अलिकति मलाई नि यसो थकाइ सकाइ लागिरहेछ, त्यही भएर अब 2-3 मिनटमा, 2-4 मिनटमा म नि अब जान्छु आज है, अनि भोलि गफ गरौँला।
ल गुरु जान भइसक्यो, आउनुहोस् आउनुहोस् आउनुहोस्।
आज गाडीको यात्रा धेरै भयो क्या, अनि त्यही भएर नि।
ल ल ल ल, अब 2 मिनटमै 100K हानिदिइहालौँ। ड्याङ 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 ड्याङ, कमन गाइस।
राहु भावमा कुरा गर्नु अनि लग्नमा राहु भएको मान्छेले ए म त ज्ञानी छु, मेरो शत्रु छैनन्, मैले कसैको केही बिगार्दै छैन भनेर बसे पनि यो मान्छेको कुरा 100% काट्छन् क्या, अरूले 100%, 200% कुरा काट्छन् क्या।
Rahu. Oh no.
गुरु,
हजुर।
दुईजनाको चाहिँ मैले कुण्डली मङ्गल छैटौँमा भएको।
हजुर।
त्यो मान्छेसँग दुश्मनी मर्ने मान्छे आफै साइड लाग्दै जान्छ है, आफ्नो स्थिति आफै कमजोर हुन्छ।
त्यो कामै छैन कि त्यो।
एकजनाको अझ कुम्भ राशि।
ए ए ए, त्यही त।
Very emotional.
Rahu नवम भावमा, ए नवम भावमा अरे छैटौँ भावको मङ्गलले त यिनीहरू वकिल पढ भनिदिन्छु क्या म प्रायः।
Congratulations.
अब उनीहरूको आफ्नो इन्ट्रेस्टको विषय पनि हुन्छ, के पढ्ने इच्छा छ त्यो हिसाबले पढिरहेको हुन्छन् पढ्न चाहिँ। तर यिनीहरू वकिल पढ्यो भनेदेखि यिनीहरू खतरा हुन्छन् क्या। किन खतरा हुन्छन् भने यिनीहरूले हार्दैनन् क्या छैटौँको राहु या छैटौँको मङ्गल, मङ्गलले पनि हार्दैन, राहुले पनि हार्दैन, 11औँ घरको शनिले नि हार्दैन, 11औँ घरको के छ अरू बृहस्पतिले नि हार्दैन वकिलको लागि। यदि तपाईँ निर्दोष हुनुहुन्छ र तपाईँले सच्चा वकिल खोज्नुभएछ भनेदेखि तपाईँको कुनै कारणवश तपाईँलाई कुनै गलत मुद्दामा चाहिँ फसाइयो भनेदेखि यस्ता यस्ता राशिमा चाहिँ या यो भावमा चाहिँ ग्रह भएका यही जुन जुन ग्रहहरू भने त्यो ग्रह भएका चाहिँ वकिल खोज्नु, त्यो वकिललाई अगाडि सारिदिनु कि तपाईँलाई जिताइदिन्छ क्या, त्यस्तो खतरा हुन्छन्। अब तपाईँले गल्ती पनि गर्नुभएछ, त्यस्तै खालको वकिल पनि खोजिराख्नु भएछ भनेदेखि चाहिँ अब त म केही गर्न सक्दिनँ होइन। किन भन्दाखेरि आफै गल्ती गरेर आफै जोगिने हो भनेदेखि त अब गल्ती पनि गर्ने, ज्योतिषसँग रेमेडी पनि माग्ने गर्न थाल्यो भनेदेखि त त्यो मान्छेको त कहिले पनि मुख लाग्दैन, त्यो रेमेडीले नि काम गर्दैन पहिलो सुरु भन्ने कुरा हो भनेदेखि। नभएदेखि त मान्छे सबैजना पाप गर्दै चाहिँ रेमेडी गर्दै बसिहाल्थे।
गएर हुन्छ उही घर जग्गा मेलमिलापतिर हुन्छ है अवालेजी, मङ्गल कर्कटमा
सिक्स हाउस मङ्गल कर्कट राशिमा छ भने ओहो,
मेलमिलापतिर
लयरको लागि त ठिक हुन्छ, लयरको लागि त ठिक हुन्छ, जुनसुकै राशिसँग सरकारै छैन, तर घर जग्गा जमिनको मामलामा चाहिँ तपाईँलाई तनाव दिन्छ यसले। तपाईँले घर जग्गा जमिनको चाहिँ मामलामा चाहिँ लफडा भएका जति पनि व्यक्तिहरू आउनुहुन्छ नि, उहाँहरूको केस जित्दिन सक्नुहुन्छ तपाईँ, यदि तपाईँ वकिल हुनुहुन्छ त्यस्तो अवस्थामा भने होइन। तर तपाईँको आफ्नो त्यो प्रब्लम चाहिँ सल्भ भइरहेको हुन्न कि।
त्यो हो ह्यान्डसम देखिया कि यो लाइट मिल्यो आज एकचोटि
ए गजब गजब हुनुहुन्छ नि ल।
है, मलाई आफैलाई आज अचम्म लाग्यो। ल ए के गरे यस्तो
ल ल गइदिरहेको के।
कहाँ यस्तो पाखुरा सारेर बसिरहेको थिएँ अब होइन।
ल ठिक छ।
अब यस्तो आफ्नो म त लिपस्टिक सिपस्टिक हो कि भनेर हेरेर त अहिले फिल्टर के म ह्यान्डसम छु भनेर देखाउनु
ल ठिक छ। तपाईँहरू उता कुनै लाइभमा आउनुहुन्छ?
है मैले ट्यापट्याप हान्ने होइन, कमन गाइस ल 74। अब ट्यापट्याप हान्नु त मै आफै बिर्सेर बसेको छु, आफूले आफूलाई हेरेर दङ्ग परेर बसेको छु।
ए ठिक छ
ल हानौँ हानौँ हानौँ
ठिक छ ठिक छ। तपाईँहरू उता कुनै लाइभमा जानुहुन्छ भनेदेखि उता गएर गफ गर्दै गर्नु न त, म चाहिँ अहिले जान्छु है, मलाई अलिकति उ भइरहेछ।
एकदम लाइभ सपोर्ट दिएर कसैलाई हेर्नु नजानु मिल्दैन। अब जाने हो गुरु सबैजना।
खोइ त्यसरी मिल्ने मलाई त थाहा छ, मिल्छ त्यस्तो गर्नु मिल्ने भयो नि म गरेर जान्छु बरु।
अब होइन आज सबैको व्रत
होइन गुरु,
हस् प्रभु हस्।
होला, लगाइदिउँ न गफ।
ए ल हुन्छ।
आज सबैको व्रत होला, अब भयो होला।
आज इन्ड गर्ने, म पनि सुत्छु।
हजुर।
हेलो
ए ल हस्,
कहिले
ल सबैजना पुऱ्याउनु भएन तै पनि प्रयास जारी।
सबैजनालाई भोलि।
प्रभु?
हजुर हजुर।
होइन, अब इन्ड गर्नु क्या, इन्ड गर्नु न, आफ्नो ख्याल गर्नु क्या, इन्ड गर्नु न।
ए हुन्छ।
तपाईँ कति सोझो हुनु भएको क्या, तपाईँले इन्ड गर्ने भने म यतिमा इन्ड गर्छु भने इन्ड गरिहाल्ने नि, तपाईँ सोधेर भएन, तपाईँलाई गाह्रो भइरहेको छ, इन्ड गरिहाल्नु।
ल सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त।
आज त के खानु?
नारायण।
नारायण गुरु।
नारायण।
बरु तपाईँले सिकाउँदा सिकाउँदा हामी कडा भइसक्यौँ, तपाईँ चाहिँ हामी हाम्रो लेभल आउनु त
सबैजना एउटै लेभलमा हुनुपर्छ।
होइन, म त अलिक कडा।
हस्, शुभरात्रि। नारायण नारायण।